स्वागत गर्न चाहन्छु। हामी आज नमुना प्रश्न क, यो चतुर्थ पत्र सेवा समूह सम्बन्धी विषयको नमुना प्रश्न क मा छलफल गर्छौँ। र पहिलो प्रश्न रहेको छ भाइ बहिनीहरू, कर्मचारी व्यवस्थापनका विविध पक्षको बारेमा संक्षेपमा उल्लेख गर्नुहोस्। 10 अङ्क, सिधै 10 अङ्क सोधिएको छ। अब हामी कर्मचारी व्यवस्थापनका विविध पक्षहरू सिधा टाइटल नै हाम्रो त्यही नै रहन्छ हैन, शीर्षक, र त्यसपछि सुरुमा कर्मचारी प्रशासन के अरे कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भनेर टाइटल राख्छौँ र कर्मचारी व्यवस्थापन। अब यहाँ कुनै भूमिका बाँधिरहनु पर्दैन भाइ बहिनीहरू, अथवा कर्मचारी व्यवस्थापनका विविध पक्षहरू भन्ने नि टाइटल हाम्रो पहिल्यै छँदैछ, त्यसैमा सिधै लेखे पनि केही बिग्रँदैन। र अब यहाँ कर्मचारी व्यवस्थापनका विविध पक्षहरू नलेखेर कर्मचारी व्यवस्थापन मात्रै लेख्न सक्नुहुन्छ पहिला, अनि कर्मचारी व्यवस्थापनका पक्षहरूलाई उल्लेख गर्न पनि सक्नुहुन्छ। अब हामी कर्मचारी व्यवस्थापनको बारेमा दुई लाइन लेखेर मात्रै अगाडि बढौँ भन्न खोजेको। कर्मचारी व्यवस्थापन सङ्गठन तथा व्यवस्थापनको जनशक्ति आयाम हो। जनशक्ति व्यवस्थापनको आयाम नै कर्मचारी व्यवस्थापन हो। सङ्गठनमा आवश्यक तथा कार्यरत जनशक्तिको समग्र व्यवस्थापनलाई अथवा सङ्गठनमा आवश्यक एवं कार्यरत जनशक्ति सम्बन्धी कार्यहरूको समग्रतालाई नै कर्मचारी व्यवस्थापन भनिन्छ। कर्मचारी व्यवस्थापन कुनै पनि सङ्गठन तथा व्यवस्थापनको कार्य सम्पादनको मूलभूत साधन एवं माध्यम मानिन्छ। मूलभूत साधन एवं माध्यम मानिन्छ। अब यहाँ हामी अरू कुरा त्यहाँभन्दा बढी चर्चा गर्नु पर्दैन भाइ बहिनीहरू। कर्मचारी व्यवस्थापन एउटा बहुआयामिक सापेक्ष तथा बहुआयामिक, यसका भन्न खोजेको कर्मचारी व्यवस्थापनका विविध आयाम छन् र विविध आयाम तथा पक्षहरू छन्, हामीले त्यहीँबाट उल्लेख गर्न सक्छौँ। यदि माथि पक्ष टाइटल राखेका छौँ भने सिधै जाँदाखेरि पनि हुन्छ भाइ बहिनीहरू, यदि होइन भने हामीले यति गरेर टुङ्ग्याउँछौँ। र भन्न खोजेको दुई लाइन मात्रै कर्मचारी व्यवस्थापनको परिचय दिउँ। कर्मचारी व्यवस्थापनका विविध पक्षहरू। कर्मचारी व्यवस्थापन बहुआयामिक विषय हो, यसका विविध पक्षहरू हुन्छन् र कर्मचारीका मूलभूत व्यवस्थापनका मूलभूत पक्षहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ, हामीले यहाँनिर भन्छौँ। र कर्मचारी व्यवस्थापनका मूलभूत पक्षहरू अब के हुन् त भन्दा कसरी लेख्ने त, 10 अङ्क छ, हामीलाई 18 मिनट टोटल समय छ भनेपछि हामीले विविध हिसाबले त्यहाँ त उल्लेख गर्न सक्छौँ। कर्मचारी व्यवस्थापनका विविध पक्षहरूमा तपाईँले कुन वे अवलम्बन गर्ने भन्ने दुईटा पार्टमा छ है। अब यहाँ मैले छोटो थोरै भूमिका भने, एउटा त हामीले मानव स्रोत व्यवस्थापन भनेर सेकेन्ड पेपरमा पढिसकेको विषय पनि हो। त्यसमा प्राप्ति, विकास, बाँडफाँड, उपयोग, सम्भार, अवकाश भन्ने हिसाबले पनि पढ्नु भएको छ भाइ बहिनीहरूले। र यहाँ विभिन्न शीर्षक छन् चौथो पत्रमा हामीले गरेको, र त्यसैभन्दा बाहिर पनि अरू शीर्षकहरू विभिन्न छन्। त्यसैले हामीले के कुरालाई बढी जोड दिने र त्यो भित्रको व्याख्या विवेचना गर्न पर्ने कि नपर्ने। यहाँ कर्मचारी व्यवस्थापन भनेको छ, कुनै निजामती कर्मचारी भनेको पनि छैन, प्रहरी सैनिक पनि भनेको छैन, सङ्घीय अथवा प्रदेश स्थानीय तह पनि भनेको छैन। त्यसैले हो टाइटल चाहिँ हाम्रो के थियो भन्दा सार्वजनिक व्यवस्थापनभित्रको टाइटल भयो हुनाले सार्वजनिक कर्मचारी प्रशासनलाई नै भनिएको भन्न चाहिँ, तैपनि भाइ बहिनीहरू हामीले कर्मचारी व्यवस्थापनलाई एज ए होल रूपमा यसको प्रश्न पनि त्यही हिसाबले रहेको छ। त्यसैले कर्मचारी व्यवस्थापनका विविध पक्षहरूको बारेमा चर्चा गर्नुहोस् भनेकै कारणले हामी अरू धेरै कुनै पार्टिकुलर विषयमा प्रवेश गर्दैनौँ। र उदाहरण दिँदा निजामती सेवा दिने अर्कै कुरा, मैले यो छोटो भूमिका मात्रै पहिलो प्रश्न भयो हुनाले तपाईँलाई भने। र हामी सिधै अब कर्मचारी व्यवस्थापन यो बहुआयामिक विषय हो र यसका विविध पक्षहरू रहेका छन्। कर्मचारी व्यवस्थापनका मूलभूत पक्षलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्नुहोस्। अब 1 2 3 4 लेख्न मन लाग्यो लेख्नुहोस्, नत्र जरुरी छैन, ठ्याक्क ठ्याक्क तपाईँले ड्यास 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 गर्नुहोस्। पहिला हामीले अब खरर तपाईँलाई भन्छु, त्यही नै हो भाइ बहिनी। जनशक्ति योजना। अब जनशक्ति योजना दुईटा थप्ला लेख्नुहोस्, एउटा ड्यास गर्नुहोस्, जनशक्ति योजना दुईटा थप्ला लेख्नुहोस्। केही कुरा भन्न मन लाग्यो भने जनशक्ति सङ्गठनमा आवश्यक जनशक्तिको प्रक्षेपण, जनशक्ति व्यवस्थापनको अग्रगामी कार्यढाँचा, अनि भन्न खोजेको त्यही यो जनशक्ति व्यवस्थापनको समग्र भनेको कर्मचारी व्यवस्थापनको मार्गदर्शन। जनशक्ति योजना भनेको त्यही हो हैन, कर्मचारी व्यवस्थापनको योजना एउटा ड्यास, एउटा पक्ष त्यही नै हो। अर्को पक्ष ड्यास गर्नुहोस्। अब हामीले सङ्गठनको जनशक्ति योजना त बनायौँ, अब त्यसो भए के गर्ने त भन्दा जनशक्तिको भर्ना।
भनेको कर्मचारी भर्ना भनौँ, भर्नाबाट सुरु भयो। र भर्ना भन्ने बित्तिकै अब यहाँ फेरि भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ भर्ना भनेको के त, त्यसभित्रका क्रियाकलापहरू पक्षहरू भनिदिन सक्नुहुन्छ लेख्दाखेरि भाइ बहिनीहरू। जस्तै भर्ना त्यत्तिकै त हुँदैन। अब यहाँ कर्मचारी तपाईँले फेरि यत्तिकै भर्नामै पुगिहाल्नु पनि पर्दैन भाइ बहिनीहरू। यदि त्यसलाई सर्टमा लेख्नुहुन्छ भने अर्को हिसाबले जनशक्ति योजना, त्यसपछि यहाँ दरबन्दी सिर्जना पनि त हुनु पर्यो, दरबन्दी सङ्गठनको दरबन्दी व्यवस्थापन, दरबन्दी व्यवस्था भनेर लेख्न सक्नुहुन्छ। कर्मचारी व्यवस्थापनको पक्ष हो त्यो दरबन्दी व्यवस्था। अनि दरबन्दी व्यवस्था भइसकेपछि बल्ल हामीले जब रिक्त हुन्छ अनि रिक्त पदपूर्ति, रिक्त पद पूर्तिका कुरा हामीले गर्ने हो, त्यही सन्दर्भमा नै पद भर्ना भनेर भन्ने हो एउटा पार्ट चाहिँ। भनेपछि अर्को ड्यास भर्ना भन्नुहोस्। भर्नाभित्र पनि यदि तपाईँले लेख्नु मन लाग्यो भने आन्तरिक भर्ना, बाह्य भर्ना, तपाईँलाई अब त्यसमा के के भन्न मन छ होइन, त्योभित्र यदि होइन भने तपाईँलाई त्यसैमा लेख्न पनि सक्नुहुन्छ। दरबन्दी सिर्जना, एउटा रिक्त पद पहिचान, रिक्त पदपूर्ति माग, प्रतिशत निर्धारण अनि पदपूर्ति विज्ञापन, पदपूर्तिका लागि भनेको दरखास्त आह्वान तथा विज्ञापन अनि दरखास्त सङ्कलन, दरखास्त जाँच। हेर्नुहोस् त काम कति पक्ष यति धेरै लेख्न सकिन्छ, व्याख्या केही अरू त्यहाँ भए गर्नु पर्दैन शब्द लेखमा। फेरि अर्को भर्नापछि छनौट भन्नुहोस्, अनि अर्को ड्यास छनौट। छनौटले केलाई जनाउने हो? अब उम्मेदवारको उपयुक्तताको परीक्षण, विभिन्न परीक्षा होइन, परीक्षाहरू सञ्चालन, यति त हो नि तपाईँलाई त्यहाँ। अनि त्यसपछि उपयुक्त उम्मेदवारको छनौट, यही नै हो, उपयुक्त उम्मेदवारको छनौट हो। अनि छनौट गरिसकेपछि उसलाई सिफारिस हो, अब नियुक्तिका लागि सिफारिस, त्यहाँबाट भर्ना छनौटमा आयो। फेरि अर्को ड्यास लेख्नुहुन्छ नियुक्ति। अब नियुक्ति भन्ने बित्तिकै त थुप्रो लेख्नु पर्यो भने नियुक्ति पत्र प्रदान, नियुक्ति पत्र प्रदान हो। र सङ्गठनमा औपचारिक प्रवेश, नियुक्ति भनेको के हो त भन्दा औपचारिक प्रवेश हो सङ्गठनमा एउटा, त्यति हो हामीले भन्ने। अर्को पार्टमा फेरि नियुक्तिपछि के हुन्छ त भन्दा पदस्थापन। अनि पदस्थापनले के हुने भयो भन्दा निर्दिष्ट कार्य जिम्मेवारी होइन, कार्य विवरण एवं कार्य जिम्मेवारी त्यहाँबाट सुरु भयो। पदस्थापन गरिसकेपछि उसको अब फेरि आयो सेवा सुविधा, तलब सुविधाहरू। तलब सुविधा भन्ने बित्तिकै तलब तथा अन्य सुविधा भन्नुहोस्, अनि तलब भत्ता अनि बिदा सुविधा, औषधि अन्य मौद्रिक तथा गैर मौद्रिक सुविधा भनेर भाइ बहिनीहरूले त्योभित्र संसार त्यहाँ लेख्नुपर्ने कुरा जति लेख्न सक्नुहुन्छ। त्यसपछि उसको आचरण तथा आचार संहिताका कुरा होइन, आचार संहिता तथा अनुशासन भन्नुहोस्, अनि त्यसपछि अवलम्बन गर्नुपर्ने आचरणको व्यवस्था, अनि त्यो आचरणको व्यवस्था हो भने सोको अनुगमन तथा मूल्याङ्कन, अनि पुरस्कार तथा दण्ड प्रणाली, अनुशासन तथा आचार संहिता र पुरस्कार दण्ड प्रणाली, त्यसैमा अनुशासन आचार संहिताका कुरा आए, दण्ड पुरस्कार प्रणाली पनि त्यहीँभित्र रह्यो भाइ बहिनीहरू। अब त्यसपछि सरुवा भन्न सक्नुहुन्छ। अब कर्मचारी आवश्यकता अनुसार होइन विभिन्न स्थान विभिन्न क्षेत्रमा हामीले भन्न सक्छौँ। यहाँ यति कुरा भन्यो भने त्यहाँ सबैमा चाहिन्छ भन्न नि पर्दैन भाइ बहिनीहरू। अनि यहाँ सरुवामा पनि के हुन सक्छ भन्दा भने भाइ बहिनीहरू एउटा होइन जुन समयोचित सरुवा हुनसक्छ अथवा अन्य काजका कुराहरू हुन सक्छन्, काज सरुवा हुनसक्छ, एउटा थायी सरुवा हुनसक्छ, अनि पदाधिकारका कुराहरू हुन सक्छन्, त्यो कुरा त्यहीँभित्र लेख्न सक्नुहुन्छ। फेरि आउनुहोस् सरुवापछि बढुवा होइन, पदोन्नति होइन तथा वृत्ति विकासका कुरा भन्न सक्नुहुन्छ, अथवा त्यसलाई सिधै बढुवा तथा वृत्ति विकास भनेर राख्न सक्नुहुन्छ भाइ बहिनीहरूले होइन। त्योभित्र उत्प्रेरणाका कुराहरू, त्यसपछि पदोन्नतिका कुरा, त्यसपछि अन्य सेवा सुविधाका त्यस सम्बन्धी प्रक्रिया भन्न खोजेको बढुवा सम्बन्धी कुरालाई, वृत्ति विकासका कुराहरूलाई अध्ययन, तालिम, भ्रमण होइन, अनि विभिन्न अनुसन्धानका कुरा, चुनौतीपूर्ण कार्य, हरेक कुराहरू हुन सक्छन्। ठाउँ कति लेख्ने भन्ने तपाईँले एक दुईवटा एक दुईवटा लेख्दा भइहाल्छ, त्यसको आधार लेखे पनि हुन्छ, केही छैन। अब त्यसपछि फेरि भाइ बहिनीहरू आउनुहोस्, तपाईँले अब बढुवा पनि वृत्ति विकास पनि भयो, अब तलब सुविधा पनि भयो, सबै कुरा गरिसक्यौँ हामीले। अब यी कुरा आइसकेपछि अनि हामीलाई अब अन्य सुविधाका कुरा पनि रहे। अनि यहाँनिर अब कतिपय अवस्थामा गुनासो व्यवस्थापन भन्न सक्छौँ, गुनासो व्यवस्थापन, गुनासो सुनवाई संयन्त्रका कुरा हुन सक्छन्, अनि पुरस्कार व्यवस्था, उत्प्रेरणा तथा पुरस्कार हुन सक्छ। अर्को किसिमले हामी भन्न सक्छौँ, छुट्टै लेख्दा पनि केही बिग्रँदैन भाइ बहिनीहरू। र अब बिदा सुविधा भनेर छुट्टै लेख्न पनि सक्छौँ।
तलब तथा सुविधालाई अलिक क्लियरली तपाईँलाई विधा सुविधा अन्य कुराहरू भन्न सक्नुहुन्छ। यी कुरा सबै आए र आइसकेपछि अब यी सबै उपयोग भयो, विकास भयो, सारा कुरा भयो। अनि अर्को काम के लेख्नुहुन्छ? अर्को पक्ष भन्नाले तपाईँले अवकाश भन्ने आयो। अनि यहाँ अनिवार्य अवकाश, स्वैच्छिक अवकाश तथा अन्य अवकाश भन्न सक्नुहुन्छ। त्यतिले अनि त्यसपछि फेरि अब अवकाशपछि के हुन्छ त भन्दा हाम्रो सामाजिक सुरक्षा। सामाजिक सुरक्षाले हामीले सामाजिकीकरणका कुरा हुन्छन्, प्रधान निवृत्त भरणका कुरा हुन सक्छन् तथा अन्य सुविधाका कुराहरू हुन सक्छन्। यो पाठमा पनि भन्यौँ भाइ बहिनीहरू। र त्यसपछि फेरि अब यतिले मात्रै यसको पक्ष भ्याइँदैन भाइ बहिनीहरू। अर्को के हो त भन्दा यो कर्मचारी व्यवस्थापनका लागि आवश्यक, फेरि अर्को ड्यास दिनुहोस्, आवश्यक कानुनी एवं नीतिगत व्यवस्था र सोको कार्यान्वयन। अर्को पार्ट हो। सबै कानुनबाटै चल्ने हो, मापदण्ड, कार्यविधि, यी नियमहरू त बनाउनु पर्यो। त्यसपछि साङ्गठनिक संरचना, साङ्गठनिक संरचनाका कुराहरू, त्यसैले संरचनागत व्यवस्था, त्यसको गठन, सञ्चालन, विस्तारका कुराहरू। अनि त्यसपछि स्रोत साधनको व्यवस्था, वित्तीय, भौतिक जुन मानवीय स्रोत साधनको सूचना, अधिकार जे जे छन् त्यही अधिकारको व्यवस्था, प्रविधिहरू, यी कुराको अधिकारको व्यवस्था। र त्यसपछि त्यति कुरा भइसकेपछि समग्र कर्मचारी व्यवस्थापन, अब यो कर्मचारी अब ती कुरा आइसकेपछि भाइ बहिनीहरू अर्को तपाईँले लेख्ने के हो त भन्यो भने यी कुरा आइसकेपछि पर्यावरणीय अनुकूलन, एउटा अनुकूलता कायम गर्ने। त्यतिले पनि हुँदैन, यो त साधन हो। अब यसले गर्ने के हो त भन्दा शासन विकास र सेवा प्रवाहमा योगदान अथवा प्रभावकारी कार्य सम्पादनमा योगदान भन्ने। प्रभावकारी कार्य सम्पादन भनेको यहाँ सार्वजनिक व्यवस्थापनमा पो शासन भन्यौँ हामीले। प्रभावकारी कार्य सम्पादन तथा सेवा प्रवाहमा योग भनेको प्रभावकारी कार्य सम्पादनमा योगदान, त्यही नै भन्छौँ भाइ बहिनीहरूले। यति कुरा लेख्यौँ। र अन्य सान्दर्भिक पक्षहरू, अब यहाँ अन्य सान्दर्भिक पक्षहरू भन्न खोजेको अर्थ अन्य गुणात्मक पक्षहरू भन्न सक्नुहुन्छ। अन्य गुणात्मक पक्ष, समावेशिताका कुरा, अन्य कुरा जे जे छन् अन्य सान्दर्भिक पक्षहरू भनेर। अनि यो विषय कर्मचारी व्यवस्थापनका विविध पक्षहरू सकियो भाइ बहिनीहरू। लेख्ने नै तरिका यही हो जाँचका लागि। र अनि त्यसपछि तपाईँ अब निष्कर्षमा आउनुहोस् कि कर्मचारी व्यवस्थापन सङ्गठन तथा व्यवस्थापनको सबै सारभूत पक्ष हो। सङ्गठनको प्रभावकारिता तथा सफलता कर्मचारी व्यवस्थापनमा निर्भर गर्दछ। त्यसैले प्रभावकारी कर्मचारी व्यवस्थापनद्वारा प्रभावकारी कार्य सम्पादन गर्नु आवश्यक हुन्छ। कर्मचारी व्यवस्थापनका सर्वाङ्गीण पक्षहरूमा तादात्म्यपूर्ण व्यवस्था भन्नुको अथवा तादात्म्यता कायम गरी अथवा सन्तुलित र न्यायपूर्ण व्यवस्था गरी साङ्गठनिक प्रभावकारिता बढाउनु जरुरी हुन्छ। र यसका लागि सङ्गठन तथा व्यवस्थापन र सम्बद्ध सबै पक्षको सार्थक भूमिका जरुरी हुन्छ। टुङ्गाइदिनुहोस्, पुग्यो। यति भयो भने ल भाइ बहिनीहरू, ठ्याक्कै हाम्रो 10 अङ्क एकदम राम्रो हिसाबले तपाईँले पाइहाल्नुहुन्छ। दोस्रो प्रश्न रहेको छ भाइ बहिनीहरू, सङ्गठनको परिभाषा दिनुहोस् र यसको प्रकृति र प्रकारको बारेमा चर्चा गर्नुहोस्। 3 + 3 + 4 बराबर 10। अब सङ्गठन यसको प्रकृति र प्रकार, प्रकृति भनेको यहाँ विशेषता हो भाइ बहिनीहरू, त्यति ठ्याक्क हामीले त्यो लेख्छौँ अनि हामीले सङ्गठन भनेर लेख्छौँ। अब यसको 3 अङ्कमा सङ्गठनलाई कसरी भन्ने भन्दा सङ्गठन ड्यास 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 लेख्नुहोस्। शाब्दिक सामान्यतया दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई, एउटा समूहलाई सङ्गठनको रूपमा लिइन्छ, सङ्गठन भनिन्छ। र परम्परागत रूपमा सङ्गठनलाई संरचनाको रूपमा, अर्गनाइजेसन एज अ स्ट्रक्चर, सङ्गठनलाई एउटा संरचनाको रूपमा लिइन्छ। र बृहत्तर अर्थमा तथा आधुनिक एवं बृहत्तर अर्थमा सङ्गठन भन्नाले सङ्गठनको संरचनागत र कार्यात्मक दुवै पक्षलाई समेट्छ, यो पनि भन्छौँ। सङ्गठन व्यक्तिहरूको एउटा उद्देश्यमूलक तथा कार्यमूलक समूह हो भनेर भन्छौँ, समूह हो त्यसलाई। र सङ्गठनलाई अभिलेखालय, सचिवालय तथा कार्यालयको नामबाट समेत चिनिन्छ। र सङ्गठनलाई समूहको रूपमा परिभाषित गरिन्छ। समूहको रूपमा, समूहको पर्यायवाचीको भनेको सङ्गठनको पर्यायवाचीको रूपमा समूहलाई लिइन्छ, यो पनि भन्छौँ। र सङ्गठन व्यवस्थापनको पूर्वाधार हो। सङ्गठन भनेको के हो भन्दा व्यवस्थापनको पूर्वाधार हो र सङ्गठनको सफलता व्यवस्थापनमा निर्भर गर्दछ। सङ्गठनको सफलता तथा सार व्यवस्थापनमा निर्भर गर्दछ। अर्को पोइन्टमा हामीले सङ्गठनको परिचय दिने क्रममा र सङ्गठन निर्दिष्ट कार्य सम्पादनका लागि आवश्यक पर्ने स्रोत साधनहरूको संयोजन समेत सङ्गठन संयोजन गर्ने कार्य प्रक्रिया तथा पद्धतिलाई समेत सङ्गठनको नामबाट चिनिन्छ। भनेको कुनै कार्य सम्पादनका लागि आवश्यक पर्ने स्रोत साधनहरूको संयोजन गर्ने कार्यका रूपमा समेत सङ्गठनलाई लिइन्छ। त्यसैले सङ्गठन संरचना पनि हो र कार्य पनि हो भनेको यही हो। र सङ्गठन भनेको सङ्गठन बृहत्तर अर्थमा सङ्गठनले सङ्गठन सञ्चालन एवं व्यवस्था, सङ्गठन भन्नाले सङ्गठन गठन, सञ्चालन, त्यसको व्यवस्थापन समेतलाई बुझिन्छ बृहत्तर अर्थमा। र हामीले सङ्गठनको प्रकृतिको बारेमा भन्नु छ भाइ बहिनीहरू, र सङ्गठन विभिन्न प्रकारका हुन्छन्, विभिन्न प्रकारका हुन्छन्। त्यो प्रकार हामीले पढ्नु नै छँदैछ, यही नै हो लेख्ने भाइ बहिनीहरू। र सङ्गठनको सुरुवात कहिलेदेखि भयो त परिचय लेख्ने क्रममा वास्तवमा मानव सभ्यताको विकाससँगै सङ्गठनको सुरुवात भएको र सार्वजनिक व्यवस्थापनमा राज्यको सुरुवातसँगै सङ्गठनको सुरुवात भएको, सार्वजनिक व्यवस्थापनमा सामान्यतया सङ्गठनको सुरुवात मानव सभ्यता तथा समाजको विकाससँगै भएको हो र सार्वजनिक व्यवस्थापनका सन्दर्भमा राज्यको सुरुवातसँगै अर्थात् सार्वजनिक प्रशासनको सुरुवातसँगै सङ्गठनको विकास, सङ्गठनको प्रादुर्भाव भएको। ल यति हो यसको टाइटलहरू। हामी सङ्गठनका बारेमा अरू धेरै चर्चा गर्दैनौँ भाइ बहिनीहरू। अब अर्को सङ्गठनका विशेष प्रकृति, सङ्गठनको प्रकृति तथा विशेषतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कुनै पनि सङ्गठन भनेको सङ्गठनको विशेषताहरूलाई, प्रकृतिलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर ठ्याक्कै भन्नुहोस् भाइ बहिनीहरू। त्यहाँ लम्बे चौड भयो भने समाजले भ्याउँदै भ्याउँदैन। अनि ड्यास सङ्गठन यो उद्देश्यमूलक हुन्छ, यो उद्देश्यमूलक हुन्छ यो, र सङ्गठन उद्देश्यमूलक हुन्छ। यो व्यक्तिहरूको समूह हो, व्यक्तिहरूको समूह हो, व्यक्तिहरूको समूह तथा एउटा कार्यगत समूह हो, व्यक्तिहरूको कार्यगत समूह हो भन्नुहोस्। दोस्रो, सङ्गठन यो निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ, सापेक्ष एवं गतिशील हुन्छ। सङ्गठन एउटा निरन्तर चलिरहन्छ, अर्को एउटा यसमा निरन्तरता रहन्छ, एउटा भनेको निरन्तर चलिरहन्छ। अर्को सङ्गठन पर्यावरणबाट निर्देशित र नियन्त्रित हुन्छ। अर्को पार्टमा भन्छौँ सङ्गठन सञ्चालनका सङ्गठनका प्रत्येक सङ्गठनका आफ्नै मूल्य मान्यता संस्कारहरू हैन, मूल्य मान्यता, आदर्श, सिद्धान्त तथा संस्कारहरू हुन्छन्। फेरि अर्को भन्न सक्नुहुन्छ, सङ्गठन विभिन्न प्रकारका हुन्छन्। सङ्गठनका प्रकार पनि आफैमा एउटा विशेषता हो। सङ्गठनका विभिन्न प्रकारहरू हुन्छन्, त्यो पनि एउटा विशेषताको रूपमा लिन्छ भाइ बहिनीहरू। सङ्गठन एक प्रणाली हो र यसमा विभिन्न उपप्रणालीहरू हुन्छन्। ती उपप्रणालीहरूको समष्टि नै जुन समष्टिगत प्रणाली नै सङ्गठन हो भनेर भन्छौँ। सङ्गठनको सफलता यसको व्यवस्थापनमा निर्भर गर्दछ। सङ्गठनको सार यसको व्यवस्थापनमा, कुशल व्यवस्थापनमा निर्भर गर्छ। त्यो पार्टमा पनि भन्छौँ भाइ बहिनीहरू। सङ्गठनलाई सचिवालय तथा अभिलेखालयको नामबाट पनि चिनिन्छ, त्यो पनि अर्को एउटा विशेषता हो। सङ्गठन भन्नाले एउटा प्रशासन संयन्त्र, प्रशासनिक संयन्त्रका रूपमा सङ्गठनलाई बुझ्छौँ। सचिवालय, अभिलेखालय, कार्यालयका हिसाबमा पनि सङ्गठनलाई बुझ्छौँ। सङ्गठनको अर्थ त्यो हो भनेको त्यो रूपमा पनि बुझ्छौँ भन्न खोजेको भाइ बहिनीहरूलाई। सङ्गठन एउटा कानुनी व्यक्तिको रूपमा सङ्गठनलाई लिइन्छ। सङ्गठनको आफ्नै विशिष्ट पहिचान हुन्छ, यो पनि भन्छौँ। र सङ्गठनमा विभिन्न भन्न खोजेको सङ्गठनका सदस्यहरूको बिचमा सुस्पष्ट काम, कर्तव्य, जिम्मेवारी तथा उत्तरदायित्व विभाजन गरिएको हुन्छ, कार्य विभाजन गरिएको हुन्छ। सङ्गठन को विभाजन गरिएको हुन्छ, कार्य विभाजन हुन्छ भन्न खोजेको अर्थ निर्दिष्ट मूल्य मान्यता पनि भनौँ हामीले। र सङ्गठन एउटा निरन्तर प्रक्रिया पनि हो, प्रणाली पनि हो। यी सबै कुरालाई उल्लेख गऱ्यौँ भाइ बहिनीहरू। ल यति भन्यो भने सङ्गठनका विशेषताहरू पनि हामीले उल्लेख गर्न सक्यौँ। अब त्यसपछि सङ्गठनका प्रकारहरू, सङ्गठनलाई अब सङ्गठनको प्रकार, सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ।
र सङ्गठनलाई अब यहाँ प्रकार भनेकै सङ्गठनको वर्गीकरण हो। सङ्गठनको प्रकारले सङ्गठनको वर्गीकरणलाई बुझिन्छ। सङ्गठनलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। अब त्यसैलाई भनिदिनुहोस् कि अब त्यसपछि विभिन्न सङ्गठनको विभिन्न आधार र सो अनुसारको वर्गीकरणलाई निम्नानुसार उल्लेख गरिएको छ भन्नुहोस्। अब ठ्याक ठ्याक तपाईँलाई टेबल बनाएर राखे नै हुन्छ भाइ बहिनीहरू। यस्तो सङ्गठन वर्गीकरणको आधार, सङ्गठनको जुन गठन अथवा वर्गीकरणको सङ्गठनको वर्गीकरणको आधार र सङ्गठनहरू भनेर टाइटल राखेर सरसर्ती तपाईँले टेबलमा सरसर्ती लेख्न पनि सक्नुहुन्छ। जस्तै औपचारिकता, सङ्गठनको औपचारिकताको आधारमा औपचारिक सङ्गठन, अनौपचारिक सङ्गठन। त्यसपछि अर्को जानुहोस् हैन, तपाईँले भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ परिमाण तथा आकार, हाम्रो त्यसका आधारमा के हुने भयो भन्दा ठुला सङ्गठन, मझौला सङ्गठन, साना सङ्गठन, लघु सङ्गठन, हामी यसरी पनि भन्छौँ भाइ बहिनी। अनि सङ्गठन स्वरूपको आधारमा सङ्गठनको वर्गीकरण के हुने भयो? पिरामिड सङ्गठन, तेर्सो सङ्गठन अथवा सतही सङ्गठन, बहुरूपी तथा म्याट्रिक्स सङ्गठन, डम्बेल घण्टा आकारको सङ्गठन, गोलाकार सङ्गठन र निराकार सङ्गठन भनेर भन्छौँ। निराकार भन्न खोजेको अहिले विद्युतीय सङ्गठन, विद्युतीय सञ्जाल भन्नुहोस् अर्को। र त्यस्तै हामीले स्वामित्वको आधारमा भन्नुहोस् भाइ बहिनीहरू, सरकारी सङ्गठन, अर्ध सरकारी सङ्गठन, निजी सङ्गठन, सहकारी सङ्गठन, गैर सरकारी सङ्गठन भनेर भन्नुहोस्। भौगोलिक कार्यक्षेत्रको आधारमा सङ्गठन भन्नुहोस् हैन, अथवा तपाईँलाई त्यही सङ्गठनमा पनि दुईटा भन्दा साझेदारी सङ्गठन पनि हुन्छ भाइ बहिनीहरू, साझेदारी सङ्गठन भनेर अर्ध सरकारी सङ्गठन अथवा साझेदारी सङ्गठन पनि भन्छौँ। त्यो पार्टमा पनि स्वामित्वको आधारमा भयो भाइ बहिनी। अब त्यस्तै भाइ बहिनीहरूले अर्को भौगोलिक कार्यक्षेत्रको आधारमा भन्नुहोस्, सङ्गठनको वर्गीकरणमा टक्क राख्नुहोस्। धेरै हामीले कति भ्याउनुहुन्छ समयले त्यतिमा चल्नुहोस् है फेरि। अनि त्यसपछि भौगोलिक आधारमा भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ कि ठ्याक्कै स्थानीय सङ्गठन, जिल्ला सङ्गठन, प्रादेशिक सङ्गठन, राष्ट्रिय सङ्गठन, क्षेत्रीय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन, त्यसको भौगोलिक आधारबाट तपाईँले भन्न सक्नुभयो। त्यसपछि अर्को भाइ बहिनीहरू यो समयावधिका आधारमा भन्न खोजेको अर्थ समय जुन हुन्छ त्यो चाहिँ स्थायी सङ्गठन, अस्थायी सङ्गठन, आवधिक सङ्गठन, त्यो पनि भन्न सक्नुहुन्छ। र अर्को चाहिँ कार्य प्रकृतिको आधारमा सङ्गठन के के विभाजन हुन्छ भन्यो भने तपाईँ राजनैतिक सङ्गठन, धार्मिक सङ्गठन, प्रशासनिक सङ्गठन, न्यायिक सङ्गठन, आर्थिक सङ्गठन, शैक्षिक सङ्गठन, के मात्रै भन्नुहुन्न, जे पनि अन्य सङ्गठन भन्नुहुन्छ। यति भएपछि सङ्गठनको प्रकृति पनि सकियो। वास्तवमा यसमा कुनै कन्क्लुजन चाहिने स्थिति पनि होइन भाइ बहिनीहरू। र अब यति भइसकेपछि हामीले भन्छौँ भाइ बहिनीहरू, सार्वजनिक प्रशासन आफैमा एउटा सङ्गठनको भनेको राज्य आफैमा सङ्गठन हो, सार्वजनिक प्रशासन आफैमा सङ्गठन हो। कुनै रूपबाट अब कन्क्लुजन के लेख्नुहोस् भने सङ्गठन कुनै पनि कार्य सम्पादनको मूलभूत आधारका रूपमा सङ्गठनलाई लिइन्छ र सङ्गठनको सफलता त्यसको व्यवस्थापनमा निर्भर गर्छ। विभिन्न सङ्गठन एउटा उद्देश्यमूलक व्यक्तिहरूको उद्देश्यमूलक कार्यगत समूह हो, उद्देश्यमूलक तथा कार्यमूलक संरचना हो। सङ्गठन एक बृहत्तर प्रणाली हो, तपाईँले यसरी भन्दा बृहत्तर प्रणाली हो। सङ्गठनको प्रभावकारी सञ्चालनका लागि अथवा सङ्गठनको सफलताका लागि सङ्गठनका लागि आवश्यक कानुन तथा नीति, स्रोत साधनहरू र त्यसको कुशल व्यवस्थापन र पर्यावरणीय अनुकूलन चाहिँ आवश्यक हुन्छ। यति भन्नुहोस्, टुङ्गो लगाइहाल्नुहोस् भाइ बहिनीहरू। तेस्रो प्रश्न रहेको छ भाइ बहिनीहरू, व्यवस्थापन परीक्षण भन्नाले के बुझिन्छ स्पष्ट गर्नुहोस् र नेपालको सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षण सम्बन्धी विद्यमान व्यवस्था उल्लेख गर्नुहोस्। 5 + 5 = 10। व्यवस्थापन परीक्षण 5, नेपालको सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षण सम्बन्धी विद्यमान व्यवस्था उल्लेख गर्नुहोस्। 5 + 5 गरेर 10 सोधियो भाइ बहिनीहरू। त्यसैले व्यवस्थापन परीक्षण र नेपालको सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षणको विद्यमान व्यवस्था अथवा छोटो बनाउनु हो शीर्षक भने व्यवस्थापन परीक्षण र नेपालको सो सम्बन्धी नेपालको व्यवस्था, सो सम्बन्धमा नेपालको व्यवस्था, नेपालमा व्यवस्था, सो सम्बन्धमा नेपालमा व्यवस्था, यति लेख्नुभयो भने पुग्यो। र अब हामी पहिलो सबटाइटल लेखौँ, व्यवस्थापन परीक्षण। अब एक लाइन व्यवस्थापन भन्नुहोस्, व्यवस्थित कार्य सम्पादनलाई नै व्यवस्थापन भनिन्छ, एक लाइन भन्नुहोस्। अर्को लाइनमा फेरि लेख्नुहोस् भयो भने कुनै निर्दिष्ट कार्य सम्पादनका लागि आवश्यक स्रोत साधन को प्रबन्ध परिचालन भनेको निर्दिष्ट कार्य सम्पादनका लागि आवश्यक स्रोत साधनहरूको व्यवस्था प्रबन्ध गर्ने, त्यसलाई परिचालन गरेर निर्दिष्ट लक्ष्य हासिल गर्ने कार्य प्रक्रिया तथा पद्धतिलाई नै व्यवस्थापन भनिन्छ भनेर भन्छौँ।
र व्यवस्थापन सङ्गठनको सङ्गठन सञ्चालन तथा सङ्गठन सञ्चालन को एउटा मूलभूत आधार सङ्गठनको सार तथा सङ्गठनको सञ्चालन नै व्यवस्थापन हो पनि भन्न सक्छौँ। यति भयो भने पुग्छ भाइ बहिनीहरू। र सङ्गठनका विविध आयामहरू हुन्छन्, त्यो पनि के अरे व्यवस्थापनका विविध आयामहरू हुन्छन्, सङ्गठन तथा व्यवस्थापनका विविध आयाम हुन्छन्, यति कुरा भनौँ। अब व्यवस्थापन परीक्षण अथवा सङ्गठन तथा व्यवस्थापन अर्थात् व्यवस्थापन बहुआयामिक विषय हो। सङ्गठन व्यवस्थापनको मूल आधार चाहिँ सङ्गठन हो। यति लेख्यौँ भने यो सुरु गर्ने बेलामा तपाईँलाई व्यवस्थापनको दुई लाइन यो बढी भयो तैपनि तपाईँले यति लेख्दा पुग्छ। अब भाइ बहिनीहरू त्यहाँभन्दा बढी लेख्नुहुन्न, त्यो नलेख्दा पनि हुन्छ, फेरि नलेख्दा पनि हुन्छ, तपाईँलाई सिधै जाँदा पनि हुन्छ, नत्र एक लाइन मात्र लेखे पनि हुन्छ। मैले यो थोरै भूमिका भनिदिइहालेँ र हामी सिधा सिधा व्यवस्थापन परीक्षणमै प्रवेश गरे नै हुन्छ। ल, व्यवस्थापन परीक्षणमै यदि तपाईँले सिधै लेख्नु भएको रे भने पनि अब हामी के भन्छौँ भन्दा व्यवस्थापन शाब्दिक अर्थमा व्यवस्थापन परीक्षण भन्नाले व्यवस्थापनको जाँचलाई बुझिन्छ, व्यवस्थापनको जाँच तथा निरीक्षणलाई बुझिन्छ भन्नुहोस्। बृहत्तर अर्थमा व्यवस्थापन परीक्षण भन्नाले व्यवस्थापनका सर्वाङ्गीण आयामहरूको जाँच तथा निरीक्षण गर्ने, सो सम्बन्धमा सोको प्रतिवेदन गर्ने, त्यसमा देखिएका कमी कमजोरीहरू औँलाउने, उक्त कमी कमजोरीहरूलाई सुधार गर्ने तथा सो सम्बन्धमा सुझाव प्रस्तुत भनेको सुझाव सो सम्बन्धी प्रतिवेदन पेश गर्ने, आवश्यक सुधार गर्ने र त्यसका लागि अन्य पूर्वाधार र पर्यावरणीय अनुकूलन पूर्वाधारको व्यवस्था गर्ने तथा पर्यावरणीय अनुकूलन गर्ने कार्य प्रक्रिया र पद्धति समेतलाई व्यवस्थापन परीक्षणले जनाउँदछ, व्यवस्थापन परीक्षणले समेट्दछ। यति अर्को ड्यास लेख्नुहोस्। भनेको बृहत्तर अर्थमा व्यवस्थापन परीक्षणले देखाएका कार्य समेट्छ भनेर भनेको बुझिन्छ भनेर लेखे पनि हुन्छ भाइ बहिनीहरू। उसैले व्यवस्थापन परीक्षणले मूलतः व्यवस्थापन परीक्षण, परीक्षण पूर्वका कार्य तथा प्रक्रिया, परीक्षण सम्बन्धी कार्य तथा प्रक्रिया र परीक्षण पश्चातका कार्य तथा प्रक्रियालाई जनाउँदछ भनेर भन्नुहोस्। र व्यवस्थापन परीक्षणले व्यवस्था भन्न खोजेको व्यवस्थापन परीक्षण प्रक्रिया, व्यवस्थापन परीक्षण प्रक्रिया अन्तर्गत व्यवस्थापन परीक्षण योजना, व्यवस्थापन परीक्षण तयारी, व्यवस्थापन परीक्षण, सोको प्रतिवेदन, उक्त र आवश्यक सुधार, अब सुधार त्यसमा हरेक कुरा भन्छौँ, आवश्यक सुधार र सोको लागि सुधार समेतका कार्यलाई बुझिन्छ, व्यवस्थापन प्रक्रियाले समेट्छ, यो पनि भन्न सक्नुहुन्छ। व्यवस्थापन परीक्षण प्रक्रियामा यी कुराहरू समेटिन्छन् भन्दा पनि हुन्छ भाइ बहिनीहरू। यो पनि अर्को पार्टमा। अब यहाँनिर व्यवस्थापन परीक्षण भन्नाले के बुझिन्छ भन्ने भएपछि यतिभन्दा अरू हामी लेख्दैनौँ। व्यवस्थापन परीक्षण नवीन अवधारणा हो। सार्वजनिक व्यवस्थापनमा अथवा सङ्गठन तथा व्यवस्थापनको नवीन आयामका रूपमा अवधारणाका रूपमा व्यवस्थापन परीक्षणलाई लिन्छौँ। र यो 20औं शताब्दीको मध्यपछि यो अवधारणाको विकास भएको। यसको अवधारणाको जनकका रूपमा अवधारणाको व्यवस्थापन परीक्षण सम्बन्धी अवधारणाको जनकका रूपमा युएसएका Jackson Martindale, Jackson JACKSON MARTINDELL, Jackson मार्टिन्डेललाई मानिन्छ। र उनले सन् 1962मा व्यवस्थापन परीक्षण भनेको सङ्गठनको सफलताका लागि, सङ्गठन तथा व्यवस्थापनको पूर्ण सफलताका लागि तथा प्रभावकारी कार्य सम्पादनका लागि व्यवस्थापन परीक्षण आवश्यक हुन्छ भनी उनले यो अवधारणा व्यवस्थापन परीक्षण, यसको प्रक्रिया, यस सम्बन्धी सिद्धान्त र यसको औचित्यको बारेमा ज्याक्सन मार्टिन्डेलले सर्वप्रथम प्रकाश पारेका हुन्। र उनले यो औद्योगिक तथा निजी व्यावसायिक प्रतिष्ठानमा प्रथम पटक यसको प्रयोग गरिएको हो। र पछि भन्न खोजेको समयक्रमअनुसार विशेषतः सन् 1980को दशकदेखि नवीन सार्वजनिक व्यवस्थापन एनपिएमको अवधारणासँगै सार्वजनिक प्रशासनमा समेत व्यवस्थापन परीक्षण अवलम्बन गरिएको हो। भनेको 1980को दशकदेखि एनपिएम अवधारणासँगै व्यवस्थापन परीक्षण गर्न थालिएको हो सार्वजनिक व्यवस्थापनमा। र सार्वजनिक व्यवस्थापनमा हाल विश्वका सबैजसो मुलुकहरूको सार्वजनिक व्यवस्थापनमा व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था गरिएको छ भनेर हामी भन्न सक्छौँ। र नेपालको सन्दर्भ अनि हाम्रो यहाँ छँदैछ, त्यसैले नेपालको बारेमा यो टाइटलमा बोलिरहनु परेन। भाइ बहिनीहरू, व्यवस्थापन परीक्षण मूलतः व्यवस्थापन भनेको सङ्गठन तथा व्यवस्थापनको सर्वाङ्गीण सफलता, सर्वाङ्गीण प्रभावकारिताको एउटा मूलभूत साधन हो, यो साध्य होइन। यति भन्नुभयो भने यो यति लेख्दा पुग्छ, अरू लेख्न भ्याइँदैन। यदि लेखिन भ्याइने अवस्था भयो भने यो व्यवस्थापन परीक्षण सङ्गठन तथा व्यवस्थापनकै तथा विशेषतः नेतृत्वको मूलभूत कार्य तथा जिम्मेवारी हो। यसको प्रभावकारिताका लागि सम्बद्ध सबै पक्षहरूको सार्थक भूमिका अपरिहार्य हुन्छ। ल, यो आधारमा लेख्नु। अब दोस्रो खण्ड छ भाइ बहिनीहरू, नेपालको सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षणको विद्यमान व्यवस्था, टाइटल त्यही लेख्छौँ, अथवा नेपालको सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षण टाइटल त्यो दिन सक्नुहुन्छ। नेपालको सार्वजनिक व्यवस्था, अब ड्यास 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 गर्दै जानुहोस् भाइ बहिनीहरू, भनेको बुलेट बुलेटमा। नेपालको सार्वजनिक व्यवस्थापनमा सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षणको अवधारणा सर्वप्रथम विषम 2050 को दशकको सुरुमा अगाडि बढाइयो, अवधारणा अवलम्बन अवधारणा ल्याइएको हो, यो भन्न सक्नुहुन्छ। र फेरि अर्को ड्यास लेख्नुहोस्। सर्वप्रथम प्रशासन सुधार आयोग 2048 द्वारा सार्वजनिक व्यवस्थापनमा व्यवस्थापन परीक्षण पद्धति अवलम्बन गर्नुपर्ने कुरामा सिफारिस गरिएको थियो। अर्को फेरि ड्यास दिनुहोस्। र औपचारिक रूपमा सर्वप्रथम विषम 2000 अनि एउटा अप्रत्यक्ष तथा सीमित मात्रामा लोकसेवा आयोग कार्यविधि ऐन 2048 मा व्यवस्थापन परीक्षण सम्बन्धी केही विषयवस्तुहरूलाई समाहित गरिएको थियो। विशेषतः दरबन्दी व्यवस्था, प्रत्यार्जित अधिकार अन्तर्गतको पदपूर्ति प्रक्रिया तथा निर्दिष्ट मापदण्डहरूको परिपालना सम्बन्धमा तथा अब पदपूर्ति सम्बन्धी दरबन्दीको व्यवस्था भनौँ न, दरबन्दी व्यवस्थाका बारेमा लोकसेवा आयोगद्वारा आफ्नो विषय अन्तर्गत व्यवस्थापन परीक्षण गरिने परिपाटीको सुरुवात व्यवस्था लोकसेवा आयोग कार्यविधि ऐन 2048 मा गरिएको थियो है। हामीले यो विकास पनि मैले भनेको यहाँ हुन त विद्यमान अवस्थामा मात्र उल्लेख गरे नै हुन्थ्यो भाइ बहिनीहरू। र त्यसपछि विषम 2055 मा निजामती सेवा ऐन 2049 मा प्रथम संशोधन गरी दफा 72 क नयाँ थप गरी व्यवस्थापन परीक्षण 72 क व्यवस्थापन परीक्षण थप गरी औपचारिक रूपमा यसको सुरुवात भएको र सामान्य प्रशासन मन्त्रालयद्वारा व्यवस्थापन परीक्षण गरिने र व्यवस्थापन परीक्षणको एकमुष्ट प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने व्यवस्था निजामती सेवा ऐन 2049 मा गरियो। 72 कले गरेको यो व्यवस्था गरियो भन्नुहोस्। र त्यसपछि विक्रम सम्वत 2064 मा निजामती सेवा नियमावलीमा संशोधन गरी नियम 3 क थप गरी व्यवस्थापन परीक्षणको बारेमा व्यवस्था गरियो र त्यसले निजामती कर्मचारीहरू कार्यरत रहेका सरकारी निकायहरूमा निजामती कर्मचारीले सम्पादन गर्ने, निजामती कर्मचारी कार्यरत रहने सरकारी निकायको मा निजामती कर्मचारीद्वारा सम्पादित कार्यहरूको व्यवस्थापन परीक्षण गरिने, आकस्मिक तथा नियमित रूपमा व्यवस्थापन परीक्षण गरिने, सामान्य प्रशासन मन्त्रालय र मातहतका विभाग तथा कार्यालयबाट व्यवस्थापन परीक्षण गरिने भन्न खोजेको। अनि त्यसपछि सबै निकायहरूको एउटा आलो पालो रूपमा चाहिँ सबै सरकार सार्वजनिक भनेको सरकारी निकायहरूको लेखा परीक्षण भनेको निजामती कर्मचारी कार्यरत रहेको सरकारी निकायहरूको लेखा यो व्यवस्थापन परीक्षण गरिने र त्यसपछि भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ। अनि यो व्यवस्थापन परीक्षण है, कहिले कहिले व्यवस्थापन परीक्षण भन्दा लेखा परीक्षण भन्ने शब्द आउन पनि बेर हुँदैन। व्यवस्थापन परीक्षणको एकमुष्ट प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गरिने, व्यवस्थापन परीक्षण उक्त प्रतिवेदन सम्बन्धित निकायमा समेत पठाइने, व्यवस्थापन परीक्षणबाट देखिएका कैफियतहरू अथवा कमी कमजोरी सुधारका लागि सम्बन्धित निकायलाई निर्देशन दिइने, सम्बन्धित निकायले उक्त निर्देशनको पूर्ण परिपालना गर्नुपर्ने, निर्देशनको व्यवस्था गरेमा तथा पालना नगरेमा पालना नगर्ने उप चाहिँ आवश्यक कारवाहीका लागि लेखी पठाउन सकिने र यो यति यी व्यवस्थाहरू गरिएको छ भनेको यी व्यवस्था गरिएको छ। र हाल नेपाल सरकार कार्यविभाजन नियमावली, अब ऐन नियम त निजामती सेवा ऐन नियम त यथावत छँदैछ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 मा समेत यो व्यवस्थापन परीक्षणको कार्य सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीभित्र सुम्पिएको छ। त्यसै गरी व्यवस्थापन परीक्षण सम्बन्धमा एउटा पृथक निर्देशिका, व्यवस्थापन परीक्षण निर्देशिका 2067 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको अवस्था छ, यसरी भन्छौँ। र व्यवस्थापन परीक्षण को अब यहाँ व्यवस्था भनिएको छ, अवस्थालाई हामीले त्यसलाई अरू धेरै चर्चा अहिले कन्क्लुजनमा गरौँला भाइ बहिनीहरू। र सार्वजनिक यो सार्वजनिक प्रशासनमा व्यवस्थापन परीक्षणले समग्र सङ्गठन तथा व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्ने एउटा मूलभूत साधनको रूपमा कार्य गर्ने कुरामा विश्वास गरिएको छ, विश्वास गरिन्छ। यति भनेर तपाईँले टक्क नेपालको सन्दर्भ लेख्न सक्नुहुन्छ। अब कन्क्लुजनमा जानुहोस् भाइ बहिनीहरू। व्यवस्थापन परीक्षण सङ्गठन तथा व्यवस्थापनको सर्वाङ्गीण आयामहरूको परीक्षण हो। यो सर्वाङ्गीण आयामहरूको परीक्षण हो। व्यवस्थापन परीक्षणभित्र त्यसका विषयवस्तुमा हामीले उल्लेख गर्ने भाइ बहिनीहरू, त्यसले सङ्गठनका नीति, स्रोत साधन, सङ्गठनको कार्यविभाजन, त्यसको कार्य सम्पादन, सङ्गठनको पर्यावरणीय पक्षहरू समेतका सर्वाङ्गीण आयाममा सर्वाङ्गीण आयामहरूको परीक्षण गर्ने कुरामा व्यवस्थापन परीक्षणले जोड दिन्छ। व्यवस्थापन परीक्षणको मूलभूत ध्येय सङ्गठनको प्रभावकारी कार्य सम्पादन गर्ने र सङ्गठनको प्रभावकारिता अभिवृद्धि गर्नु नै हो। र व्यवस्थापन परीक्षणको प्रभावकारिताका लागि अथवा प्रभावकारी व्यवस्थापन परीक्षणका लागि सम्बद्ध सबै पक्षको सार्थक भूमिका अपरिहार्य हुन्छ। र नेपालमा सार्वजनिक व्यवस्थापन परीक्षण, अब यहाँ हामीले अवस्थातिर गइरहेको छैनौँ भाइ बहिनीहरू, व्यवस्था मात्रै सोधे हुनाले अरू चर्चा गर्दैनौँ। व्यवस्थापन परीक्षणलाई यसको दायरा विस्तार भनेको यसलाई प्राथमिकतामा राखी यसलाई प्राथमिकता प्रदान गर्नुपर्ने, यसका भनेको व्यवस्थापन परीक्षणलाई प्राथमिकता दिई सर्वाङ्गीण शासन विकास र सेवा प्रवाह, सार्वजनिक व्यवस्थापनमा सर्वाङ्गीण शासन विकास र सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि गर्नु आजको आवश्यकता हुन्छ हो अथवा आजको आवश्यकता ठहरिन्छ। जे लेख्नुहुन्छ लेख्नु, यसरी कन्क्लुजन लेख्दा पुग्छ भाइ बहिनीहरू, यही हो है। अब पहिलो खण्ड हामीले सक्यौँ भाइ बहिनीहरू। अब दोस्रो खण्डमा अवधारणा उल्लेख गर्दै यसका सिद्धान्तहरू के के छन् बताउनुहोस्। 5 + 5 10। राजस्वको अब शीर्षक लेख्छौँ, राजस्वको अवधारणा र यसका सिद्धान्तहरू, अनि सब टाइटलमा उपशीर्षकमा हामीले राजस्व भनेर लेख्छौँ अथवा राजस्वको अवधारणा लेखे पनि हुन्छ, राजस्व लेखे पनि हुन्छ। सरसर्ती भाइ बहिनीहरू अब राजस्वको बारेमा एकदम बुलेटमा ड्यास ड्यास हिसाबले लेखौँ। राज्य कोष तथा सरकारी कोषमा प्राप्त हुने गैर राजस्व बाहेकको सम्पूर्ण रकमलाई राजस्व भनिन्छ। यो राज्यको एक मूलभूत आम्दानी हो, राज्यको मूलभूत आम्दानी हो। यो दायित्वविहीन आम्दानी हो। राज्यको दायित्वविहीन अनुदान बाहेकको दायित्वविहीन आम्दानी नै राजस्व हो भन्न सक्नुहुन्छ। यो सरकारको दायित्वविहीन आम्दानी हो। भन्न खोजेको अर्थ अनुदान बाहेकको दायित्व, सरकारको दायित्वविहीन आय नै राजस्व हो भन्न सक्नुहुन्छ। राजस्वले कर राजस्व र गैर कर राजस्व दुवैलाई समेट्छ, त्यो पनि भन्छौँ। र राजस्व वास्तवमा भन्नु खोजेको अर्थ राजस्व सरकारको आम्दानी हो भने नागरिक तथा व्यक्ति तथा व्यवसायको यो खर्च हो। राजस्व व्यक्ति तथा व्यवसायको खर्च हो। राजस्वको सुरुवात हामीले भन्न सक्छौँ भाइ बहिनीहरू, राजस्वको सुरुवात राज्यसँगै भएको, राजस्वको सुरुवात राज्यसँगै भएको। यथार्थमा राजस्व सरकार, राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ। राजस्व राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ। परम्परागत रूपमा राजस्वको सुरुवात राज्यसँगै भएको तथा सार्वजनिक व्यवस्थापनसँगै भएको हो, यो पनि भन्छौँ। र शासनमा उदारीकरण, जनसचेतीकरण, सीमित शासन एवं सुशासनको अवधारणा, कानुनको शासन, मानव अधिकार तथा विकेन्द्रीकृत शासन पद्धति समेतका लहरसँगै अथवा विश्वव्यापीकरणसँगै भनौँ न, विश्वव्यापीकरण समेतका लहरसँगै राजस्वका भनेको राजस्वमा समयानुकूल परिमाणात्मक तथा गुणात्मक सुधार, विकास एवं विस्तार हुँदै गएको छ। बृहत्तर अर्थमा, सङ्कुचित अर्थमा राजस्व भन्नाले राजस्व रकमलाई बुझिन्छ। बृहत्तर अर्थमा राजस्वले राजस्व रकम, राजस्वको प्रकृति, राजस्व रकम, सोको प्रकृति र समग्र राजस्व प्रणाली तथा व्यवस्थापनलाई बुझिन्छ। राजस्व व्यवस्थापनलाई बुझिन्छ। यति हामीले सहजै यसको अवधारणाको रूपमा हामीले भनौँ भाइ बहिनीहरू। र राजस्व का विविध आयामहरू छन् र यो निरपेक्ष हुँदैन, राजस्व सापेक्ष हुन्छ। यो पर्यावरणबाट निर्देशित र नियन्त्रित हुन्छ। विशेषतः राजस्व व्यवस्थापन, यो राजस्व व्यवस्थापन कानुनमा आधारित हुन्छ। राजस्व व्यवस्थापन कानुनमा आधारित हुन्छ, सार्वभौम सत्तासँग सम्बन्धित भनेकै छौँ भाइ बहिनीहरू। राजस्व आर्थिक कार्यप्रणाली, वित्तीय स्रोत व्यवस्था, वित्तीय व्यवस्थापन, आर्थिक व्यवस्थापनको तथा बजेट प्रणालीको, आर्थिक कार्यप्रणाली, बजेट प्रणाली, वित्तीय व्यवस्थापन तथा आर्थिक व्यवस्थापनको एक मूलभूत स्रोत एवं अवयवको रूपमा लिइन्छ। राजस्वलाई त्यसरी लिइन्छ। राजस्व एक मूलभूत वित्तीय स्रोत हो भन्न खोजेको, वित्तीय स्रोत हो। यो सरकारको एउटा सामर्थ्य एवं मूल्याङ्कन सूचक पनि हो। सामर्थ्य सूचक तथा सरकारको मूल्याङ्कन सूचकको रूपमा पनि राजस्वलाई लिइन्छ। यति भन्यो भने राजस्वको अवधारणाका बारेमा हामी बुझ्छौँ भाइ बहिनीहरू। यति भयो भने पुग्छ, अरू त्यस्तो आवश्यक छैन। र राजस्व लाई अरू रूपले भन्नुभयो भने राजस्वलाई यसलाई आन्तरिक स्रोतका नामले पनि चिनिन्छ, त्यो पनि भन्न सक्नुहुन्छ। राजस्वले सङ्घीय राजस्व, प्रदेश राजस्व र स्थानीय तहको राजस्व समेतलाई समेट्दछ, त्यो पनि भन्न सक्नुहुन्छ। अरू कुरा लेख्न मन लाग्यो भने त्यसरी जाँदा हुन्छ भाइ बहिनीहरू। अब हामी राजस्वको सिद्धान्तमा जान्छौँ। दोस्रो खण्ड, राजस्व व्यवस्थापनका सन्दर्भमा अवलम्बन गरिने, राजस्व व्यवस्थापनमा अवलम्बन गरिने मूल्य मान्यता, आदर्श कार्यविधि तथा पद्धतिलाई राजस्वका सिद्धान्त भनिन्छ। यी राजस्वका सिद्धान्त राजस्व व्यवस्थापनका मार्गदर्शक हुन्। व्यवहारमा प्रचलित मूलभूत राजस्वका सिद्धान्तहरू, राजस्वका मूलभूत सिद्धान्तहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ अथवा राजस्वका मूलभूत सिद्धान्तहरू निम्नानुसार छन् भन्नुहोस्। अब पहिला त कहाँबाट सुरु गर्नुहोस् भने तपाईँलाई सरल र नाम मात्रै भन्छु, भाइ बहिनीहरूलाई पुगिहाल्छ, त्यसलाई व्याख्या केही गर्नु पर्दैन, 5 अङ्क मात्रै छ भाइ बहिनीहरू। पहिला त सार्वभौम सत्ता योसँग सम्बन्धित छ, त्यसैले सार्वभौम सत्ताको सिद्धान्त नम्बर 1, कानुन बिना बाहेक राजस्व हुँदैन, कानुनको सिद्धान्त है, कानुनको सिद्धान्त, सार्वभौम सत्ताको सिद्धान्त, कानुनको सिद्धान्त, राजस्व सुनिश्चितताको सिद्धान्त हैन, सबै करका सिद्धान्त फेरि राजस्वका सिद्धान्त हुन् है भाइ बहिनीहरू, त्यो पनि हेर्नुपर्छ। तपाईँलाई एउटा सक्षमताको सिद्धान्त, तिर्न सक्ने योग्यता क्षमताको सिद्धान्त अथवा लागत प्रभावकारिताको सिद्धान्त पनि भन्छौँ, त्यसलाई क्षमताको सिद्धान्त पनि भन्छौँ। मितव्ययिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त। हेर्नुहोस् है, हामीले यी सबै हेर्दा विविधताको सिद्धान्त, समानताको सिद्धान्त, समताको सिद्धान्त, हामीले यो अन्तर्गत भाइ बहिनीहरू विकेन्द्रीकरणको सिद्धान्त, हामीले उपयुक्तताको सिद्धान्त, पर्याप्तता भनेको उपयोग त्यो हिसाबले पनि हामीले भन्छौँ। कतिपय अवस्थामा सुविधाको सिद्धान्त, सुविधाजनक हिसाबले, सुविधायुक्त हिसाबले त्यसलाई सरलताको सिद्धान्त भन्दा हुन्छ, सरलता तथा सहजताको सिद्धान्त भनेर पनि भन्छौँ भाइ बहिनीहरू। र एउटा निरन्तर रूपमा चलिरहने भावनाले गतिशीलताको सिद्धान्त, पर्यावरणीय अनुकूलताको सिद्धान्त, यी विविध सिद्धान्तहरूलाई भाइ बहिनीहरूले उल्लेख गर्न सक्नुहुन्छ। र कतिपय अवस्थामा अब आवश्यकताको सिद्धान्त पनि हो, हैन, आवश्यकताको सिद्धान्तका रूपमा पनि यसलाई लिन सक्नुहुन्छ। र अर्को कतिपय अब यो एउटा तटस्थताको सिद्धान्त, हैन, तटस्थताको सिद्धान्त, सुशासनको सिद्धान्त भन्नुहोस् तपाईँले। र यथार्थमा यो भनेको के हो भन्दा राष्ट्र निर्माणको सिद्धान्त हो। राष्ट्र निर्माणका लागि नै हामीले यो राजस्व सङ्कलन गरिरहेछौँ भनेपछि राष्ट्र निर्माणको सिद्धान्त, यी सबै सिद्धान्तबाट राजस्वको भन्नु खोज्छ। राजस्वको व्यवस्थापन भनेको राजस्व सङ्कलन, त्यसको परिचालन, बाँडफाँड परिचालन सम्बन्धमा गरिने समग्र जुन कार्यविधि प्रक्रिया नै राजस्वका सिद्धान्त त हुन्, त्यसका मार्गदर्शन त्यो आधारमा भन्यो भाइ बहिनीहरू। अब यति भइसकेपछि हामीले कन्क्लुजनमा हामीले केही कुरा लेख्छौँ। लेख्दाखेरि भनेको राजस्व सरकारको मूलभूत आन्तरिक स्रोत हो, मूलभूत आन्तरिक स्रोत हो, आन्तरिक स्रोत हो। यो सरकारको एउटा सामर्थ्य सूचक भनेको शासन विकास र सेवा प्रवाहको ऊर्जाको रूपमा, है त, ऊर्जा तथा इन्धनको रूपमा राजस्वलाई लिइन्छ। र राजस्वको प्रभावकारिताद्वारा, राजस्व व्यवस्थापनको प्रभावकारिता द्वारा अथवा अधिकतम राजस्व परिचालन, अधिकतम राजस्वको परिचालनद्वारा मुलुकको शासन विकास र सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि गर्न सकिन्छ। अत राजस्व व्यवस्थापनमा सुदृढ, राजस्व व्यवस्थापनलाई सुदृढ गरी अथवा सुदृढ राजस्व व्यवस्थापनको माध्यमबाट मुलुकमा सुशासन, समृद्धि तथा विकास गरिनु आवश्यक हुन्छ। यो राजस्व व्यवस्थापन सरकारको आधारभूत जिम्मेवारी, आधार जुन सरकारको एउटा अधिकार तथा आधारभूत जिम्मेवारी हो र यसको प्रभावकारिताका लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ। र राजस्वको दायरा विस्तारका लागि यस सम्बन्धी यसका पूर्वाधारहरूमा समेत जोड दिनु आवश्यक छ। यति केही भनेर टुङ्ग्याउनुहोस्, कन्क्लुजन पनि पुग्छ भाइ बहिनीहरू। अब पाँचौं प्रश्न रहेको छ भाइ बहिनीहरू, बजेट चक्र, बजेट साइकलको बारेमा व्याख्या गर्नुहोस्, 10 अङ्क सिधै दियो भाइ बहिनीहरू। अब हामी बजेट चक्र भनेर टाइटल दिन्छौँ र बजेट चक्र यो पाँचौं प्रश्न। बजेट चक्र भन्ने बित्तिकै सुरुमा पहिला बजेट भनेको बजेट को बारेमा थोरै परिचय दिउँ भाइ बहिनीहरू। शाब्दिक अर्थमा बजेट भन्नाले आय व्ययको विवरणलाई, आय व्ययको अनुमानलाई, अनुमान तथा विवरणलाई बुझिन्छ। र बजेट बृहत्तर अर्थमा बजेट ले बजेट व्यवस्थापनलाई जनाउँछ। अझ त्योभन्दा पनि पहिला हामीले अझ अरू कुरा भन्न सक्छौँ भाइ बहिनीहरू। बजेट सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक आर्थिक व्यवस्थापन तथा आर्थिक कार्यप्रणालीको एउटा महत्त्वपूर्ण पक्ष हो, यो पनि भन्छौँ। र बजेट सरकारका नीति, योजना, कार्यक्रम, आयोजना कार्यान्वयन गर्ने सार्थक वित्तीय उपकरणका रूपमा बजेटलाई भनेको वित्तीय उपकरण नै बजेट हो, यो पनि भन्छौँ। र बजेट सबैको हो, बजेट एउटा सार्वजनिक सरोकारको अथवा आम शासकीय साझेदारहरूको सरोकारको विषय समेत हो, यो पनि भन्छौँ। र बजेट जुन शासन विकास र सेवा प्रवाहको मूलभूत आधार एवं साधनको रूपमा, साधन तथा माध्यमको रूपमा बजेटलाई लिइन्छ। यति हामी केही न केही बजेटको बारेमा परिचय गरिसकेपछि हामी बजेट व्यवस्थापनमै जान्छौँ भाइ बहिनीहरू। बजेटले मूलतः बजेट भन्नाले सार्वजनिक व्यवस्थापनमा बजेट भन्नाले सरकारी बजेटलाई बुझिन्छ। र बृहत्तर अर्थमा यो मैले छोटो 4-5 लाइन भने पनि भाइ बहिनीहरूले के हो भने आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। पहिला 2 लाइन बजेटको बारेमा केही न केही भनेर मात्रै अगाडि बढौँ भन्न खोजेको हो। र अब त्यसपछि हामी बजेटले बृहत्तर अर्थमा अथवा व्यवस्थापकीय अर्थमा बजेट भन्नाले बजेट प्रणाली, बजेट चक्र तथा बजेट व्यवस्थापनलाई बुझिन्छ अथवा बजेट चक्रलाई बुझिन्छ। र बजेट चक्रले बजेट प्रणाली तथा बजेट व्यवस्थापनलाई जनाउँदछ, बजेट व्यवस्थापनलाई जनाउँदछ। र बजेट चक्र तथा बजेट व्यवस्थापन अन्तर्गत देहायका कार्य तथा प्रक्रियाहरू पर्दछन्। भनेको बजेट चक्रले बजेट व्यवस्थापन सम्बन्धी देहायका कार्य तथा प्रक्रियालाई जनाउँदछ वा समेट्दछ भन्नुहोस्, दुईटा थोप्ला दिनुहोस्। अब बजेट तर्जुमा, बजेट स्वीकृति, बजेट कार्यान्वयन, बजेट अनुगमन, बजेट मूल्याङ्कन, बजेट पृष्ठपोषण एवं बजेट सुधार अथवा पृष्ठपोषण तथा सुधार, यो बजेट चक्र हो। बजेट व्यवस्थापन तथा बजेट चक्रले यही कुरालाई चाहिँ समेट्ने हो भाइ बहिनीहरू, यही हो मूलभूत रूपमा। अब यही कुरालाई अब हामी उक्त बजेट चक्रका भनेको त्यही बजेट चक्र भनेको माथि उल्लेखित बजेट चक्रका विभिन्न अवयवहरूलाई ध्यायमा उल्लेख गरिएको छ भनेर टक्क राख्नुहोस्, किनभने यो 10 अङ्कको छ। अनि त्यसपछि बजेट तर्जुमा भनेपछि सरकारी बजेट तर्जुमा कार्यपालिकाद्वारा हुने। हामीले यहाँ अरू कुरा केही नभन्ने, अब नेपाल सरकारको बल्ल जोड्ने, नेपाल सरकारको बजेट बनाउने जिम्मेवारी भनेको कार्यपालिका भनेको अर्थ मन्त्रालयद्वारा हुने, प्रदेश सरकारको प्रदेश अर्थ मन्त्रालयद्वारा हुने र स्थानीय तहको स्थानीय कार्यपालिकाद्वारा हुने व्यवस्था छ। र बजेट तर्जुमा वार्षिक रूपमा गरिने र आगामी वर्षको बजेट भनेको चालु आर्थिक वर्षमा आगामी वर्षको बजेट तर्जुमा गरिने। यति कुरा भन्नुभयो भने भाइ बहिनीहरूले सबै कुरा, अब त्यो तर्जुमाका प्रक्रिया फेरि छुट्टै छ नि, हामीले यहाँ ती कुरा लेखेर भ्याउँदैनौँ। र बजेट तर्जुमा गर्दा मुलुकको संविधान तथा कानुन, चालु योजना तथा कार्यक्रमहरू र स्रोत साधनको उपलब्धता समेतका विविध आयाम तथा अन्य पर्यावरणीय पक्षहरूलाई मध्य भनेको ध्यान दिनुपर्ने बजेट तर्जुमा सकियो भाइ बहिनीहरू। र अब त्यसपछि बजेट स्वीकृति व्यवस्थापिकी विधायकी संरचनाद्वारा हुने। नेपाल सरकारको बजेट स्वीकृति सङ्घीय संसदबाट भनेको सङ्घीय संसदमा नेपाल सरकारको बजेट सङ्घीय संसदमा पेश गरिने र सङ्घीय संसदमा छलफल पश्चात बजेट पारित हुने र हामीले त्यसरी बजेट स्वीकृति र सङ्घीय संसदबाट पारित भएको बजेट राष्ट्रपतिबाट प्रमाणीकरण हुने, राष्ट्रपतिबाट प्रमाणीकरण हुने र त्यसपछि यो भनेको प्रमाणीकरण हुने, त्यसपछि यथार्थमा बजेट स्वीकृत भएको मानिने, यति हो। अब त्यसपछि बजेट कार्यान्वयन भन्ने टाइटल राख्नुहोस्। बजेट कार्यान्वयन भन्ने बित्तिकै बजेट कार्यान्वयन प्रशासन बजेट कार्यान्वयनले बजेट अख्तियारी, बजेट कार्यान्वयनले बजेट अख्तियारी निकासा तथा खर्च र सोको लेखापालन, प्रतिवेदन, लेखा परीक्षण, अनुगमन, मूल्याङ्कन समेतका कार्यलाई समेट्ने, त्यो कुरा हामी भन्यौँ र समेतका कार्यलाई समेट्ने, यति हो। र बजेट कार्यान्वयन प्रशासनिक संरचनाबाट बजेट कार्यान्वयनको जिम्मेवारी प्रशासन संयन्त्रको हुने। बजेट कार्यान्वयन कसले गर्ने भन्दा प्रशासन संरचनाले हुने। बजेटको कार्यान्वयन प्रचलित कानुन बमोजिम हुने। अब क्रियाकलाप त अरू सबै सकिए भाइ बहिनीहरू। र बजेट कार्यान्वयन गर्दा बजेटको सीमाभित्र रही प्रचलित कानुन बमोजिम मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यपूर्ण ढङ्गबाट गरिनुपर्ने, त्यही हामी बजेट कार्यान्वयन भन्यौँ भाइ बहिनीहरू। र त्यसपछि बजेटको अनुगमन तथा मूल्याङ्कन, अनि फेरि बजेट अनुगमन तथा मूल्याङ्कन भनौँ। र बजेट निर्दिष्ट लक्ष्य अनुरूप भए नभएको जाँच गरिने। बजेट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण समेतको व्यवस्था गरिने अथवा व्यवस्था गरिएको जे भन्नुहोस् गरिने। र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन भनेको अनुगमन तथा मूल्याङ्कनका सूचकहरूको समेत व्यवस्था गरिने। र बजेट मूलत बजेटको मूलत मध्यावधि मूल्याङ्कन, नेपाल सरकारको बजेटको मध्यावधि मूल्याङ्कन गरिने अभ्यास रहेको, यति कुरा तपाईँले भनिदिनुहोस् एकदम सिधा। र त्यसपछि अब बजेट कार्यान्वयन अनुगमन मूल्याङ्कन हो, अनि त्यसपछि बजेट सुधार भन्नुहोस्। अनि आवश्यक पृष्ठपोषण भनेको बजेट कार्यान्वयनका सन्दर्भमा समयोचित ढङ्गले बजेट विभिन्न अवयवहरूमा आवश्यकता अनुसार सुधार तथा पुनःसंरचना गर्ने, त्यसका लागि प्रणाली सुधार गर्ने, हैन। हाम्रा भन्न खोजेको कानुनी व्यवस्थापकीय तथा कानुनी एवं नीतिगत प्रक्रियागत र अन्य व्यवस्थापकीय सुधार गर्ने र बजेटको निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्ने, यही कुरा बजेट चक्र हो। र त्यसपछि यति भयो भने बजेट चक्रको सबै कुरा भइयो भाइ बहिनीहरू। अब कन्क्लुजनका रूपमा तपाईँले लेख्नुहोस् कि बजेट व्यवस्थापन, बजेट चक्रले बजेट व्यवस्थापनलाई समेट्छ र बजेट व्यवस्थापनका लागि, बजेटको प्रभावकारी व्यवस्थापनका लागि अथवा बजेट चक्रको प्रभावकारिताका लागि माथि उल्लेखित बजेट व्यवस्थापनका हरेक क्रियाकलापमा उचित ध्यान दिनुको साथै प्रभावकारी नीतिगत एवं कानुनी व्यवस्था गर्ने, विभिन्न जनशक्ति तथा अन्य भौतिक स्रोत साधनहरूको प्रबन्ध गर्ने, आधुनिक प्रविधिहरू अवलम्बन गर्ने, आधुनिक प्रबन्ध अवलम्बन भनेको आधुनिक प्रविधि अवलम्बन गर्ने, पर्यावरणीय अनुकूलता कायम गर्ने तथा सम्बद्ध सबै सरोकार पक्षहरूको सार्थक सहभागिता अभिवृद्धि गर्ने कार्यमा जोड दिनु आवश्यक देखिन्छ, र बजेटको कार्यान्वयनद्वारा नै, बजेटको प्रभावकारी कार्यान्वयनद्वारा नै अथवा बजेटको प्रभावकारी व्यवस्थापनद्वारा नै समृद्धि सुशासन दिगो विकास, समृद्धि सुशासन दिगो विकास, सामाजिक न्याय तथा राष्ट्र निर्माण सम्बन्धी लक्ष्यहरू हासिल गर्न सकिन्छ। ल, यसमा सबै पक्षको सार्थक भूमिका अपरिहार्य हुन्छ। यति लेख्नुभयो भने टुङ्गियो भाइ बहिनी। छैटौँ प्रश्न रहेको छ, त्यसमा छलफल गर्छौँ। छैटौँ प्रश्न रहेको छ, सरकारी आर्थिक कारोबारका विशेषताहरू उल्लेख गर्दै सरकारी आर्थिक कारोबार विश्लेषणका आयामहरू के के छन् लेख्नुहोस्। 5 + 5 10 अङ्क छुट्याइएको छ। अब हामी सरकारी आर्थिक कारोबारका विशेषता र विश्लेषणका आयामहरू, सरकारी आर्थिक कारोबार, त्यसलाई टाइटल अर्को किसिमले बनाए हुन्छ, सरकारी आर्थिक कारोबार दुईटा थप्ला विशेषता र विश्लेषणका आयामहरू, त्यो टाइटल दिन सक्नुहुन्छ। र पहिलो सब टाइटल सरकारी आर्थिक कारोबारका विशेषताहरू। एक लाइन के लेखौँ भने भाइ बहिनीहरू, सरकारी आर्थिक कारोबार सरकार सार्वजनिक जुन सरकारद्वारा सम्पादित आर्थिक गतिविधिहरू, आर्थिक क्रियाकलाप तथा गतिविधिहरू नै सरकारी आर्थिक कारोबार हुन्। सरकारी आर्थिक कारोबार हुन्। सरकारी आर्थिक कारोबारलाई सरकारी वित्तीय कारोबार अथवा सार्वजनिक वित्तीय कारोबारको कारोबार समेत भनिन्छ। र सरकारी आर्थिक कारोबारलाई सार्वजनिक आर्थिक व्यवस्थापन, सार्वजनिक कोष व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, आर्थिक कार्यप्रणाली समेतका नामले चिनिन्छ। सरकारी आर्थिक कारोबारले भनेको ती नामले चिने भनेको समग्रतामा सरकारी आर्थिक कारोबार को व्यवस्थापनलाई बुझिन्छ। सरकारी आर्थिक कारोबारले बृहत्तर अर्थमा सरकारी आर्थिक कारोबार व्यवस्थापनलाई बुझाउँछ र सरकारी आर्थिक कारोबारलाई अथवा व्यवस्थापनलाई यो नामले पनि चिनिन्छ। यति भन्यो भने सरकारी आर्थिक कारोबारको पहिलो टाइटल भयो। र सरकारी आर्थिक कारोबारका मूलभूत विशेषताहरूलाई निम्नानुसार भनेको सरकारी आर्थिक कारोबारका आफ्ना विशिष्ट गुण तथा चरित्रहरू एवं विशेषताहरू रहेका छन्। सरकारी आर्थिक कारोबारका मूलभूत विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ अथवा निम्नानुसार छन् भनेर दुईटा थप लगाइदिनुहोस् अनि फेरि त्यसको ड्यास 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 गर्नुहोस्। अब तपाईँलाई के के हो त भन्दा सरकारी आर्थिक कारोबार यो राज्य सरकार र सार्वभौमसत्तासँग सम्बन्धित छ। पहिला छ त्यो सरकारी आर्थिक कारोबार कानुनमा आधारित हुन्छ। सरकारी आर्थिक यो बजेटद्वारा निर्देशित हुन्छ, बजेटमा आधारित हुन्छ। सरकारी आर्थिक कारोबार के हुन्छ भन्दा बजेट आफैमा सरकारी आर्थिक कारोबार हो, यो बजेटमा आधारित हुन्छ र कानुनद्वारा सञ्चालित हुन्छ, कानुनमा आधारित हुन्छ। सरकारी आर्थिक कारोबार कानुन बमोजिम मात्रै आर्थिक कारोबार सञ्चालन हुन्छ, त्यसैले कानुनमा आधारित तथा सञ्चालित हुन्छ। यो बजेटमा आधारित हुन्छ दोस्रो पार्टमा भनौँ। र सार्वजनिक सरकारी आर्थिक कारोबार एउटा यो निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ।
फेरि यसमा सबैको सरोकार रहन्छ। फेरि अर्को भन्न सक्नुहुन्छ, यो बहुआयामिक विषय हो, यसका विविध आयामहरू छन्, विविध आयामहरू त्यसमा हामीले भन्न सकौँला भाइ बहिनीहरू, त्यसका फेरि त्यसमा उल्लेख गर्न सक्छौँ। र त्यसमा तपाईँलाई धेरै लेख्न मन लाग्यो भने के के हुन् त यसका आयाम भन्दाखेरि सरकारी आर्थिक कारोबारका अहिले आयाम त हामीले पछि डिटेल लेख्नु नै छ, त्यसैले यसलाई चर्चा गर्नु परेन। सरकारी र यो एक प्रणाली हो, सरकारी आर्थिक कारोबार एउटा वित्तीय प्रणाली हो, आफैमा एउटा भनेको सरकारको समग्र वित्तीय व्यवस्थापन प्रणाली हो पनि भन्छौँ। र यो निरन्तर प्रक्रिया हो, सरकारी आर्थिक कारोबार निरन्तर प्रक्रिया हो त्यो पनि भन्छौँ। र सरकारी आर्थिक कारोबार पर्यावरण, यो पर्यावरणबाट प्रभावित हुन्छ, इकोलोजी बाउन्ड हुन्छ, पर्यावरणबाट नियन्त्रित, निर्देशित एवं प्रभावित हुन्छ, यो पाठ पनि भन्छौँ। र सरकारी आर्थिक कारोबारका लागि यो सार्वजनिक पदाधिकारीको तथा सरकारको वित्तीय जिम्मेवारी तथा उत्तरदायित्वको विषय हो, त्यो पनि भन्छौँ। वित्तीय जुन अधिकार, जिम्मेवारी तथा उत्तरदायित्वको विषय हो, त्यो पनि भन्छौँ। सरकारी आर्थिक कारोबार समग्र शासन विकास र सेवा प्रवाहको, समग्र शासन विकास र सेवा प्रवाहको एउटा मूलभूत आधार तथा साधन हो, यो साध्य होइन, त्यो पनि भन्नुहुन्छ। र अब त यति भइसकेपछि त सरकारी आर्थिक कारोबारका विशेषताहरूमा अब यी कयौँ कुरा, सबै कुरा समेटिए भन्ने लाग्छ मलाई भाइ बहिनीहरू, यति भन्यो भने पुग्छ। र हामी सरकारी आर्थिक कारोबारले समग्र सरकारी आर्थिक व्यवस्थापनलाई जनाउँदछ, समेट्दछ, जनाउँदछ, यो पनि भन्छौँ हैन। यसका विशेषता यही नै हो भाइ बहिनीहरू। र यो सरकारी आर्थिक कारोबार वास्तवमा हाम्रो समग्र शासन विकास सेवा प्रवाहको साधन हो भन्ने बित्तिकै सरकारी आर्थिक कारोबार सामाजिक न्यायको एक मूलभूत आधार पनि हो। सरकारी आर्थिक कारोबारबाट सामाजिक न्याय कायम गरिन्छ तथा सन्तुलन कायम गरिन्छ। अब हामी अर्को पाठमा लेख्छौँ भाइ बहिनीहरू, सरकारी आर्थिक कारोबारका विश्लेषणका आयामहरू भनिएको छ। सरकारी आर्थिक कारोबार विश्लेषणका आयामहरू टाइटल दिउँ। सरकारी आर्थिक कारोबारका विभिन्न आयामहरूको व्याख्या, विवेचना, समीक्षा, तुलना, लेखाजोखा एवं मूल्याङ्कन सम्बन्धी मूल्याङ्कन समेतका कार्य तथा प्रक्रियालाई सरकारी आर्थिक कारोबारको विश्लेषण भनिन्छ। सरकारी आर्थिक कारोबार को विश्लेषण का बहु विविध आयाम छन्। भनेको सरकारी आर्थिक कारोबारको विश्लेषण विभिन्न पक्षबाट, विभिन्न पक्ष र विभिन्न आयामबाट गरिन्छ, विभिन्न पक्ष र आयामबाट गरिन्छ। सरकारी कारोबार विश्लेषणका मूलभूत आयामहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। अब तपाईले सरस्वती भाइ बहिनीहरू कयौँ छन् त्यसका, र मेजर कुरा के हो त भन्दा पहिलो कुरो त के हो त भन्दा सरकारी आर्थिक कारोबारको प्रकृति। पहिलो के हो भन्दा कारोबारको प्रकृति, कारोबार आय व्यय लगानी भनौँ न एकछिन, के प्रकृति हो त भन्दा सरकारी आर्थिक कारोबार विश्लेषणको आयाम भन्दा कारोबारको प्रकृति कुन प्रकार हो विश्लेषण गर्छौँ। अनि सरकारी आर्थिक कारोबारको उद्देश्य के छ, उद्देश्य लक्ष्य, हाम्रा जुन उद्देश्य तथा औचित्य त्यो पाठमा भन्छौँ। अनि कारोबारको सम्बन्धी सिद्धान्त, कारोबारको सिद्धान्त, कारोबार सम्बन्धी नीति तथा कानुनी व्यवस्था, सोको परिपालना, त्यो पाठ पनि भन्छौँ भाइ बहिनीहरू। अनि सरकारी आर्थिक कारोबारका सन्दर्भमा लागत कति हो, त्यो कारोबारको लागत हुन्छ, त्यो पाठमा पनि हेर्छौँ। र त्यसको प्रतिफल हैन, रिटर्न के हो त, त्यसको प्रतिफल उपलब्धि के हो कारोबारको, अनि त्यस सम्बन्धी प्रक्रिया एवं कार्यविधिहरू हेर्छौँ। अनि त्यसको प्राथमिकताका कुराहरू के हो त, सरकारी आर्थिक कारोबारका प्राथमिकताहरू केही छन् भने प्राथमिकता हो, विश्लेषणको पाटो। र सरकारी आर्थिक कारोबार सम्बन्धी विधिहरू, प्रक्रियाहरू, हुन त विधि, कार्यविधि, प्रक्रिया, तरिका अघि नै भनिसकिया छ। र अर्को भाइ बहिनीहरू यो कारोबारको समय के हो त, समय के हो, र त्यसको कारोबार सम्बन्धी अधिकार, एउटा वित्तीय जिम्मेवारी काम, त्यसको अधिकार तथा जिम्मेवारी एवं उत्तरदायित्व, अधिकार जिम्मेवारी एवं उत्तरदायित्व अर्को हो। र त्यस्तै भाइ बहिनीहरू त्यो कारोबारको अभिलेखको कुरा, अभिलेखको पाठबाट हेर्छौँ। अनि त्यसको लेखापालन भनौँ, कारोबारको लेखापालन, कारोबार त्यसको प्रतिवेदन, त्यस सम्बन्धी एउटा नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, त्यो पनि एउटा कारोबारको विश्लेषणको पाठ हो। त्यो किसिमले हेर्छौँ भाइ बहिनीहरू।
अनि उत्तरदायित्व अघि नै भन्यौँ, कारोबारको पारदर्शिता के हो, त्यो प्रक्रियागत हिसाबले पारदर्शिता त्यो पार्टमा हेर्छौँ। अनि कारोबारको परिमाण के त, त्यसको परिमाण एवं गुणस्तर हैन, परिमाण के छ, त्यसको कारोबारको गुणस्तरीयता के छ, ती कुरा हेर्छौँ। अनि जोखिम पक्ष, कारोबार गर्दाखेरि के कस्ता जोखिमहरू रहेका छन् हैन, रिस्कको पनि एनालाइसिस गरिरहेको हुन्छौँ, अनसर्टेनिटीका कुराहरू। अनि त्यो कारोबारका सबलता तथा दुर्बलताहरू के के छन् त, कमी कमजोरीहरू के छन्, त्यस्तै अवसर र चुनौतीहरू के छन्, सोर्ट एनालाइसिस नै भनौँ न सरकारी आर्थिक कारोबारको सबलता तथा दुर्बलताको पक्ष अनि अवसर तथा चुनौतीका पक्षहरू। अनि त्यसपछि यसको प्रभाव तथा असरका कुराहरू के के हुन् त, त्यो पार्टपट्टि पनि विश्लेषण गर्छौँ भाइ बहिनीहरू। अनि यति कुरा भइसकेपछि यो जुन सरकारी आर्थिक कारोबारमा संलग्न पक्षहरू को हुन् त, त्यसको सरोकारवाला पक्षहरू को हुन्, यी कुराहरू को हामीले विश्लेषण गर्ने हो। र अर्को पार्ट चाहिँ हाम्रो सुधार तथा पुनर्संरचना, सरकारी आर्थिक कारोबारकै हाम्रो समयानुकूल सुधार तथा पुनर्संरचना र अन्य गुणात्मक आयामहरू, अन्य आयामहरू भन्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस सम्बन्धी नीति कानुनका कुरा भनौँ हामीले, त्यसको हैन स्रोत साधनका कुराहरू, अधिकारका कुरा, अन्य समग्र कुरा, आर्थिक व्यवस्थापन सम्बन्धी विकेन्द्रीकरण, त्यसको साङ्गठनिक संरचना, सक्षमता, अन्य पक्ष पनि छन् र पर्यावरणीय कारोबारको सम्बन्धी पर्यावरणीय पक्षहरू, यी पक्षहरूको विश्लेषण गर्छौँ। विश्लेषणका आयामहरू यति धेरै छन् र यति भन्यौँ भने र यसले चाहिँ सरकारी आर्थिक कारोबारले हाम्रो समग्र सुशासन, विकास, सेवा प्रवाह र राष्ट्र निर्माणमा योगदान अथवा शासन विकास र सेवा प्रवाहमा योगदान, सरकारी आर्थिक कारोबारको समग्र योगदान, राष्ट्र निर्माण, सामाजिक न्याय, समृद्धिमा यसको योगदान, यति हुन त प्रतिफलबाट कभर हुन्छ। यही हो भाइ बहिनीहरू विश्लेषण। अब यति भइसकेपछि हामी कन्क्लुजनमा जान्छौँ भाइ बहिनीहरू। सरकारी आर्थिक कारोबार सरकारका नीति, योजना, कार्यक्रम तथा प्रतिबद्धता कार्यान्वयन गर्ने तथा जनताका इच्छा तथा आवश्यकता परिपूर्ति गर्ने एउटा मूलभूत माध्यम हो र यो माध्यम तथा साधन हो। प्रभावकारी आर्थिक सरकारी आर्थिक कारोबारद्वारा नै मुलुकमा सुशासन, समृद्धि र विकास, दिगो विकास एवं दिगो विकास हासिल गर्न तथा सामाजिक न्याय कायम गर्न र राष्ट्र निर्माण गर्न सकिन्छ। र यो सरकारी आर्थिक कारोबार सरकारको मूलभूत जिम्मेवारी हो। यसको प्रभावकारिताका लागि सबै पक्षको सार्थक र समन्वयात्मक भूमिका अपरिहार्य मानिन्छ। यति लेख्नुहोस्, कन्क्लुजन पनि सकियो भाइ बहिनीहरू। सातौं प्रश्न रहेको छ, सार्वजनिक खरिद व्यवस्थापनको परिचय दिँदै यसका प्रक्रियाहरू उल्लेख गर्नुहोस्। 5 + 5 बराबर 10। हाम्रो शीर्षक सार्वजनिक खरिद व्यवस्थापनको परिचयलाई 5, यसका प्रक्रियालाई 5 भनेपछि शीर्षक रह्यो सार्वजनिक खरिद व्यवस्थापन र यसका प्रक्रियाहरू, टाइट हाम्रो शीर्षक रहन्छ। त्यसपछि उपशीर्षकको सबटाइटलको रूपमा सार्वजनिक खरिद व्यवस्थापन। सिधै यसलाई सार्वजनिक खरिदबाट एक लाइन लेखेर खरिद व्यवस्थापनमा जाँदा पनि हुन्छ भाइ बहिनी, सिधै सार्वजनिक खरिद व्यवस्थापन भन्दा पनि हुन्छ। सार्वजनिक खरिद सरकारी निकाय तथा सरकार तथा सरकारी निकायद्वारा गरिने खरिद सम्बन्धी कार्य प्रक्रिया र पद्धतिलाई नै सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक खरिद भनिन्छ। भन्न खोजेको सरकार तथा सरकारी निकायद्वारा गरिने वस्तु तथा सेवाको खरिदलाई नै सार्वजनिक खरिद भनिन्छ। यो खोजेको अर्थ थियो। सार्वजनिक खरिदले बृहत्तर अर्थमा खरिदको प्रकृति र सोको समग्र व्यवस्थापनलाई जनाउँदछ। समग्र व्यवस्थापनलाई जनाउँदछ। सार्वजनिक खरिद व्यवस्थापन सरकार तथा सार्वजनिक निकायद्वारा, सरकारी निकाय अथवा सार्वजनिक निकाय भनौँ न, सरकार तथा सार्वजनिक निकायद्वारा गरिने खरिद सम्बन्धी जुन खरिद सम्बन्धी कार्य प्रक्रिया र प्रणालीको समग्रतालाई सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ अथवा सार्वजनिक खरिद व्यवस्थापन भन्नाले त्यसलाई बुझिन्छ भन्नुहोस्। अनि त्यसपछि फेरि अर्को ड्यास गर्नुहोस् भाइ बहिनीहरू। सार्वजनिक खरिदले खरिद व्यवस्थापनले मूलतः सरकारी सार्वजनिक निकायद्वारा गरिने माल सामानको खरिद, परामर्श सेवाको खरिद, अन्य सेवाको खरिद र सार्वजनिक निर्माण सम्बन्धी खरिदको समग्र व्यवस्थापनलाई जनाउँदछ। सार्वजनिक खरिद व्यवस्थापनले सार्वजनिक निकायद्वारा गरिने मालवस्तुको खरिद तथा आपूर्ति, खरिद भनौँ न, माल सामानको खरिद, परामर्श सेवाको खरिद, अन्य सेवाको खरिद तथा सार्वजनिक निर्माण खरिद सम्बन्धी समग्र व्यवस्थापनलाई जनाउँदछ। यो पनि भनौँ। सार्वजनिक खरिद, यो सार्वजनिक खरिद व्यवस्थापन सरकारी निकायको भनेको सार्वजनिक निकायको आधारभूत कार्य एवं जिम्मेवारी हो। एउटा निरन्तर आधारभूत एवं प्राथमिक कार्य एवं जिम्मेवारी हो। र यो भन्न खोजेको निरन्तर सङ्गठन तथा भनेको सार्वजनिक निकायको निरन्तर कार्य हो, प्राथमिक कार्य हो, निरन्तर कार्य हो, आधारभूत कार्य हो, यति भन्न सक्छौँ हामीले भाइ बहिनीहरू। र यो निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ र यो बहुआयामिक हुन्छ। यसका विविध आयामहरू छन्, विविध आयामहरू छन्। सार्वजनिक खरिद व्यवस्थापनले सार्वजनिक खरिद सम्बन्धी नीति कानुन, नीति एवं कानुन, त्यस सम्बन्धी साङ्गठनिक व्यवस्था, स्रोत साधनको व्यवस्था, जनशक्ति व्यवस्था, यसको समग्र परिचालन तथा व्यवस्थापन र अथवा पूर्वाधारहरूको व्यवस्था, पर्यावरणीय अनुकूलन र समग्र शासन विकास र सेवा प्रवाहमा योगदान सम्बन्धी कार्य तथा अवयवहरूलाई समेट्दछ। यसलाई समेट्छ। त्यो पनि हामीले आयाम भन्ने बित्तिकै डिटेल रूपमा लेख्यौँ भाइ बहिनीहरू। र सार्वजनिक खरिद व्यवस्थापन यो कानुनमा भनेको प्रचलित कानुन बमोजिम मात्रै हुन्छ। भनेको सार्वजनिक खरिद व्यवस्थापन कानुनमा आधारित हुन्छ र यो विशेषतः बजेटद्वारा निर्देशित र नियन्त्रित हुन्छ। बजेटमा आधारित हुन्छ, अर्थात् बजेटद्वारा निर्देशित र नियन्त्रित हुन्छ, यो किसिमले पनि भन्छौँ। र सार्वजनिक खरिद व्यवस्थापन शासन जुन नियमन, विकास र सेवा प्रवाहको मूलभूत आधार हो, यो साधन हो, यो साधन हो। सार्वजनिक जुन सरकारका नीति, योजना, कार्यक्रम, आयोजना तथा बजेट कार्यान्वयन गर्ने मूलभूत वित्तीय मूलभूत उपकरणका रूपमा सार्वजनिक खरिदलाई लिइन्छ। सार्वजनिक खरिद त्यो पनि हो, उपकरण पनि हो भनेर भन्छौँ। सार्वजनिक खरिदले भनेको शासन, विकास, सेवा प्रवाह अथवा नियमन, विकास, सेवा प्रवाहको आधार हो। सरकारका नीति, योजना, कार्यक्रम, आयोजना तथा बजेट कार्यान्वयनको मूलभूत आधार नै सार्वजनिक खरिद हो अथवा मूलभूत पक्ष नै सार्वजनिक खरिद हो, सार्वजनिक खरिद व्यवस्थापन हो भनेर भन्न सक्छौँ भाइ बहिनीहरू। अब यति भयो भने सार्वजनिक खरिद व्यवस्थापनको परिचय त सबै विषय सकिहाल्यो भाइ बहिनीहरू। र यो सार्वजनिक खरिद व्यवस्था, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धमा, खरिद सम्बन्धमा नेपालमा विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरिएको छ भनेर भन्न, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को व्यवस्था गरिएको छ भनेर भन्न सक्नुहुन्छ भाइ बहिनीहरूले। सार्वजनिक खरिद ऐन भनेको सार्वजनिक खरिद सम्बन्धमा विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 रहेका छन् र यससँग सम्बद्ध अन्य कानुन, नीति एवं मापदण्डहरू समेत छन्। यति भन्नुभयो भने पुग्छ भाइ बहिनीहरू। ल, अब सार्वजनिक खरिद व्यवस्थापन त भन्यौँ हामीले, सार्वजनिक खरिद को प्रक्रिया भनिएको छ अर्को खण्ड चाहिँ है भाइ बहिनीहरू। अर्को खण्ड सार्वजनिक खरिद व्यवस्थापनका प्रक्रिया, सार्वजनिक खरिद व्यवस्थापनका विविध प्रक्रियाहरूलाई अथवा सार्वजनिक खरिद व्यवस्थापनले सार्वजनिक खरिद पूर्वको कार्य तथा प्रक्रिया, खरिद सम्बन्धी कार्य प्रक्रिया र खरिद पश्चातका कार्य तथा प्रक्रियालाई समेट्दछ। समग्रमा सार्वजनिक खरिद व्यवस्थापनका प्रक्रियाहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्नु, दुईटा थप्लो दनादन अनि दिइहाल्नुहोस्। अब त्यसो भए के हो त भन्दा पहिलो कुरो त भाइ बहिनीहरू यो सार्वजनिक खरिदमा बजेट व्यवस्था नगरिकन हामी कुनै पनि चिज सार्वजनिक खरिदको प्रसङ्ग रहँदैन। बजेट व्यवस्थापन भन्न पनि सक्छौँ, पहिला चाहिँ यो सार्वजनिक खरिदको आवश्यकता पहिचान भन्न पनि सक्छौँ, होइन? जे लेख्नुहोस्, पहिला बजेट व्यवस्थापन, खरिदको आवश्यकता पहिचान भएरै बजेट व्यवस्थापन पनि हुनसक्छ, तर हामी खरिदलाई सेकेन्डरी मान्यौँ भने बजेट व्यवस्थापन पहिलो प्रक्रिया चाहिँ बजेट व्यवस्थापन। दोस्रो के हो? खरिदको आवश्यकता पहिचान। खरिदको आवश्यकता पहिचान भइसकेपछि हामीले यो खरिद सम्बन्धी विवरण तयारी गर्छौँ। के के माल वस्तु हो त्यो खरिदको विवरण, खरिद सम्बन्धी विवरण तयारी। र त्यसपछि अर्को प्रक्रिया के हो भन्दा हामीले यो खरिद विवरण बनाइसकेपछि खरिद योजना बनाउँछौँ, जुन खरिद योजना निर्माण गर्छौँ। खरिद योजना निर्माण भन्न खोजेको भाइ बहिनीहरू के हो भने हामीले वार्षिक खरिद योजना पनि हुनसक्छ, खरिद गुरु योजना पनि हुनसक्छ, त्यसैले खरिद योजना भनौँ। त्यसैले त्यो अन्तर्गत नै हाम्रा दुईटा योजना आवश्यकता अनुसार हुन्छन्। त्यसैले खरिद योजना बनाइसकेपछि अब हामी खरिद विधि छनौट गर्छौँ। खरिद विधि छनौट भन्ने बित्तिकै भाइ बहिनीहरू अब यहाँ निर्माण, किनभने ऐन कानुनमै विधि आइसकेको छ, त्यसैले खरिद विधि छनौट। खरिद विधि छनौट भन्ने बित्तिकै के के हुन् भन्दा जुन अमानत विधि अथवा सिलबन्दी दरभावपत्र विधि, राष्ट्रिय बोलपत्र विधि, बोलपत्र विधि तथा अन्य विधिहरू भन्न सक्छौँ हामीले, हैन। अमानत विधि सोझै खरिद विधि हुन सक्छ, अमानत विधि हुन सक्छ, अथवा हाम्रो चाहिँ सिलबन्दी दरभावपत्र विधि हुन सक्छ, राष्ट्रिय बोलपत्र विधि, अन्तर्राष्ट्रिय बोलपत्र विधि, यदि सेवा हो भने एउटा प्रस्ताव, खुला प्रस्ताव विधि हुन सक्छ अथवा वार्ता विधि हुन सक्छ वा अन्य विधि भनेर लेख्न सक्नुहुन्छ। त्यो प्रकृति अनुसार हामी मूलभूत रूपमा यो विधि छनौट गऱ्यौँ। र विधि छनौटपछि भाइ बहिनीहरूले अब त्यसपछि हामी अब यो खरिद का लागि अधिकार प्राप्त अधिकारीको आदेश, अधिकार प्राप्त अधिकारीद्वारा निर्णय गर्छौँ र त्यसपछि खरिद का लागि आदेश, खरिद प्रक्रिया प्रारम्भ गर्छौँ। अझ त्यसका लागि खरिद सम्बन्धी आवश्यक दस्तावेजहरू निर्माण गर्ने तथा पत्र भनेको त्यसका प्रक्रियाहरू अवलम्बन गर्ने, विभिन्न प्रक्रियाहरू भनेको प्रक्रियाकै कुरा दस्तावेज निर्माण गर्ने, खरिद सम्बन्धी सूचना, खरिद विधिभित्रै आउँछन् ती टेन्डर यी भन्ने कुरा जे पर्छ त्यही अनुसार गर्छौँ। त्यसैले खरिदले अब हामी खरिद कार्य गर्छौँ त्यसपछि भनौँ न, अनि त्यो खरिदको जाँच तथा स्वीकृति गर्छौँ, जाँच गर्छौँ, त्यसपछि स्वीकृति हुन्छ। अनि खरिदको लेखापालन, त्यसको अभिलेखाङ्कन गर्छौँ, त्यसपछि खरिदको भुक्तानी गर्छौँ, अनि त्यो खरिदको भुक्तानी गरिसकेपछि त्यसको लेखापालन गर्छौँ, अनि त्यसको प्रतिवेदन गर्छौँ र खरिदको प्रतिवेदनपछि त्यसको अनुगमन तथा मूल्याङ्कन एवं आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण गर्छौँ। खरिद अनुगमन मूल्याङ्कन र त्यसको आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण, अनि त्यो खरिदको हामीले त्यसको सम्भार हैन आवश्यकता अनुसार त्यसको उपयोग गर्छौँ। अब त्यसको खरिदको उपयोग गर्छौँ। त्यो खरिद उपयोग गरिसकेपछि केही पृष्ठपोषण तथा सुधार हुन सक्छ, पृष्ठपोषण तथा सुधार गर्छौँ र खरिदको प्रकृति अनुसार आवश्यकता अनुसार मर्मत तथा मर्मत सम्भार पनि गर्छौँ र खरिद प्रणालीमा सुधार गर्छौँ र पुनः खरिद प्रक्रिया प्रारम्भ हुन्छ। यो चाहिँ नियमित रूपमा आइरहन्छ यी सबै कुरा। र त्यसपछि खरिद प्रणाली सुधार र पुनः खरिद प्रक्रिया प्रारम्भ हैन, यो कुरालाई हामी खरिद प्रक्रियाका रूपमा लेख्छौँ। अब यति कुरा आइसकेपछि कन्क्लुजन लेख्दा हुन्छ भाइ बहिनीहरू। सार्वजनिक खरिद व्यवस्थापन सार्वजनिक निकायहरूको मूलभूत जिम्मेवारी हो र यो समग्र सार्वजनिक कार्य सम्पादनको मूलभूत आधार एवं माध्यम हो। र यो सार्वजनिक खरिद व्यवस्थापन सार्वजनिक निकायको एउटा जिम्मेवारी हो र निरन्तर कार्य प्रक्रिया एवं आधारभूत जिम्मेवारी हो। यसको प्रभावकारिताका लागि सबैको सार्थक, सृजनशील र समन्वयात्मक भूमिका अपरिहार्य हुन्छ। यो कुरा भन्यौँ भने कन्क्लुजन पनि मिल्छ भाइ बहिनीहरू। ल, आठौँ प्रश्न रहेको छ भाइ बहिनीहरू, नेपालमा सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षण सम्बन्धी विद्यमान व्यवस्था उल्लेख गर्नुहोस्, 10 अङ्क। र यसमा सिधै टाइटल नै हामीले लेख्छौँ, नेपालमा सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षण सम्बन्धी विद्यमान व्यवस्था भनेर मेन टाइटल दिन्छौँ। त्यसपछि सिधा सिधा ड्यास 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 गर्दै हामी लेख्छौँ भाइ बहिनीहरू। यसमा अरू केही अल्मलिनु पर्ने अवस्था छैन। र नेपालमा अब कसरी लेख्ने सुरु गर्ने भन्दा अब लेखा परीक्षणको परिचय यहाँ दिइरहनु पर्दैन भाइ बहिनीहरू, सिधै लेख्दा भइहाल्छ। र पहिलो ड्यास के गर्नुहुन्छ भन्दाखेरि नेपालमा सङ्घ प्रदेश तथा स्थानीय तह तिनै तहको वित्तीय लेखा पालनको वित्तीय लेखाको अनिवार्य रूपमा लेखा परीक्षण, अनि अनिवार्य रूपमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण हुने गर्नुपर्ने व्यवस्था रहेको छ। पहिलो पार्ट यही हो। पहिलो पार्ट नै अनिवार्य गरिएको छ। आलेपर आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको अनिवार्य व्यवस्था गरिएको छ भनेर भाइ बहिनीहरूले सजिलै त्यसमा उल्लेख गर्ने है। र त्यसपछि दोस्रो तपाईँले के लेख्नुहुन्छ भन्दा आन्तरिक लेखा परीक्षण त्यसो भए कसले गर्छ त? सङ्घ तथा प्रदेश तहका कार्यालयहरूको, सबै कार्यालयहरूको सङ्घ तथा प्रदेश स्तरका सबै कार्यालयहरूको भनेको सङ्घ तथा प्रदेश अन्तर्गतका सबै सरकारी कार्यालयहरूको आन्तरिक लेखा परीक्षण सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुने व्यवस्था छ।
र स्थानीय तहको आन्तरिक लेखा परीक्षण सम्बन्धित स्थानीय तहको आन्तरिक लेखा परीक्षण सम्बन्धित जनशक्तिबाट हुने व्यवस्था छ। र सार्वजनिक संस्थानहरूको हकमा हैन, सार्वजनिक संस्थानहरूको आन्तरिक लेखा परीक्षण सम्बन्धित संस्थानको आन्तरिक व्यवस्थापन तथा आन्तरिक लेखा परीक्षण संरचनाबाट हुने व्यवस्था छ। यति चाहिँ हामी भन्छौँ। र अन्तिम लेखा परीक्षण सबै तहका भनेको सङ्घ, प्रदेश, स्थानीय तह तीनवटै तहका सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। महालेखा परीक्षकबाट हुने व्यवस्था छ। यो महालेखा परीक्षकबाट हुने संवैधानिक व्यवस्था छ भन्दैन न, सिधै संवैधानिक व्यवस्था छ। पूर्ण सरकारी स्वामित्व भएका पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थानहरूको पूर्ण सरकारी स्वामित्व भएका सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस पीजको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। र उक्त संस्थानहरूको लेखा परीक्षणका लागि महालेखा परीक्षकले सहयोगको लागि भनेको आफ्नो सहयोगको लागि इजाजत प्राप्त लेखा परीक्षकलाई सहायकको रूपमा नियुक्त गर्न सक्ने व्यवस्था छ। त्यसरी नियुक्त सहायक लेखा परीक्षकले हैन, त्यसरी नियुक्त सहायक लेखा परीक्षण गर्नका लागि नियुक्त सहायक अथवा सहायक लेखा परीक्षकको पारिश्रमिक सुविधा र त्यसका शर्तहरू महालेखा परीक्षकले तोक्न सक्ने व्यवस्था छ। र महालेखा परीक्षकले लेखा परीक्षण सम्बन्धमा सम्बन्धित सार्वजनिक संस्थान तथा सहायक जुन लेखा परीक्षकलाई आवश्यक निर्देशन दिन सक्ने व्यवस्था र उक्त निर्देशनको सम्बन्धित पक्षबाट पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यो व्यवस्था पनि छ। र अन्य सार्वजनिक संस्थानको पूर्ण सरकारी स्वामित्व भएका संस्था जस्तै अब बाँकी अन्य सार्वजनिक संस्थानहरूको अन्तिम लेखा परीक्षण सम्बन्धित संस्थानबाट नियुक्त भनेको सम्बन्धित संस्थानबाट नियुक्त स्वीकृत लेखा जुन इजाजत प्राप्त लेखा परीक्षकबाट हुने व्यवस्था छ। र त्यसरी लेखा परीक्षक नियुक्ति गर्दा सम्बन्धित पीईले महालेखा परीक्षकसँग परामर्श गर्नुपर्ने व्यवस्था छ। र महालेखा परीक्षकले आवश्यक अघि नै भनिसकियो आवश्यक निर्देशन सम्बन्धित लेखा परीक्षक र सम्बन्धित संस्थानलाई आवश्यक निर्देशन दिन सक्ने व्यवस्था छ हैन, त्यसको परिपालना गर्नुपर्दछ। त्यो हामीले अघि नै भनिसक्यौँ पनि। र अब त्यसो भए यसपछि अब लेखा परीक्षण सम्बन्धमा कानुनी व्यवस्था के छ त भनेको त्यही हाम्रो व्यवस्था के छ भन्ने पाठ हो। लेखा परीक्षणका लागि लेखा परीक्षण सम्बन्धी व्यवस्था भनेको लेखा परीक्षण सम्बन्धी कानुनको रूपमा नेपालको संविधान जुन भाग 22 महालेखा परीक्षक, लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076, आर्थिक कार्यविधि नियमावली 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्य सम्बद्ध कानुनहरू लेखा परीक्षण मानदण्ड, हैन, सरकारी लेखा परीक्षण मानदण्ड, सार्वजनिक संस्थान लेखा परीक्षण मानदण्ड तथा लेखा परीक्षण सम्बन्धी अन्य मार्गदर्शक जुन लेखा परीक्षण सम्बन्धी अन्य नीति र निर्देशनहरू नै कानुनको रूपमा रहेका छन्। यो पनि भन्छौँ भाइ बहिनी। र कतिपय राष्ट्रिय तथा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थाका निर्देशनहरू पनि रहन्छन् भनेको निर्देशन समेत यसको कानुनको रूपमा रहेका छन्, लेखा परीक्षणसँग सम्बद्ध कानुनको रूपमा रहेका छन्, यो पनि भन्यौँ। र लेखा परीक्षण अब यी कुराहरू आइसकेपछि भाइ बहिनीहरू अर्को एउटा अब लेखा परीक्षण सम्बन्धी व्यवस्थाकै कुरा गरिरहेछ तिनटै तहको भने हुनाले सङ्घ प्रदेश यो सरकारी कार्यालयहरूको आन्तरिक लेखा परीक्षण हैन, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट भएको आन्तरिक लेखा परीक्षण, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट भएको जुन आन्तरिक लेखा परीक्षणको एकीकृत प्रतिवेदन, एकीकृत वार्षिक प्रतिवेदन महालेखा नियन्त्रकले तयार गरी कार्तिक मसान्तभित्र हैन एकीकृत विवरण प्रतिवेदनको एकीकृत विवरण तयार गरी प्रतिवेदन तयार गरी भनौँ न, एकीकृत प्रतिवेदन तयार गरी अर्थमन्त्री समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। र अन्तिम लेखा परीक्षण सम्पन्न भइसकेपछि अन्तिम लेखा परीक्षणको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन सम्बन्धित कार्यालयहरू, सम्बन्धित लेखा भनेको सम्बन्धित निकायहरूमा पेश गरिने र 35 दिनभित्र त्यसमा उल्लेखित कैफियत तथा बेरुजोहरू फर्चोट गर्नुपर्ने जिम्मेवारी तोकिएको छ। र महालेखा परीक्षकले महालेखा परीक्षकद्वारा गरिएको कार्यको जुन अन्तिम लेखा परीक्षण प्रतिवेदन, वार्षिक प्रतिवेदन, महालेखा परीक्षकले आफूले गरेको अन्तिम लेखा परीक्षणको वार्षिक प्रतिवेदन, एकीकृत प्रतिवेदन, लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष पेश गर्ने, राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ भने प्रदेशगत रूपमा प्रदेश प्रमुख समक्ष पेश गर्ने व्यवस्था छ र स्थानीय तहको स्थानीय सम्बन्धित स्थानीय तह समक्ष पेश गर्ने व्यवस्था, पेश गर्न सक्ने व्यवस्था गरिएको छ, यसरी भन्छौँ। र लेखा परीक्षण गर्दा हैन, लेखा परीक्षण गर्दा मूलत नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको सिद्धान्तको आधारमा लेखा परीक्षण गर्ने व्यवस्था छ, यो पनि भन्छौँ। र लेखा परीक्षणबाट देखिएका जुन बेरुजुहरू छन् त्यो फर्चोट गर्ने गराउने गर्ने जिम्मेवारी, फर्चोट गर्ने जिम्मेवारी तथा गर्ने गराउने जिम्मेवारी लेखा उत्तर यो जिम्मेवार अधिकृत तथा लेखा उत्तरदायी अधिकृतको हुने व्यवस्था गरिएको छ। र बेरुजु सम्परीक्षणको जिम्मेवारी महालेखा परीक्षकलाई तोकिएको छ लेखा परीक्षणका सन्दर्भमा। र बेरुजुको अभिलेख महालेखा परीक्षकको कार्यालय, सम्बन्धित कार्यालय र सम्बन्धित तालुक निकायमा रहने व्यवस्था छ, यो पनि हामी भन्छौँ। र बेरुजु यो लेखा परीक्षणसँग बेरुजु पनि जोडिने भए हुनाले त्यो कुरालाई उल्लेख गरे भाइ बहिनीहरू। र अरू अब लेखा परीक्षणलाई प्रभावकारी बनाउने, लेखा परीक्षणलाई विश्वसनीय, प्रभावकारी र वस्तुनिष्ठ, विश्वसनीय, प्रभावकारी तथा वस्तुनिष्ठ बनाउने र समग्र वित्तीय सुशासन प्रवर्तन गर्ने सन्दर्भमा जोड दिएको छ, यो पनि भन्न सक्छौँ भाइ बहिनीहरू। र महालेखा परीक्षकले आफ्नो वित्तीय भनेको लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षण सम्बन्धी कार्य सम्पादन, बेरुजु सम्बन्धी विवरण, लेखापालन प्रणालीमा गर्नुपर्ने सुधार र बेरुजु व्यवस्थापन भनेको समग्र आर्थिक व्यवस्थापनमा गर्नुपर्ने सुधार समेतका विषयहरू समाहित गरी प्रतिवेदन पेश गर्ने व्यवस्था छ। यो कुरालाई पनि हामीले उल्लेख गर्छौँ भाइ बहिनीहरू। यति हो लेखा परीक्षणका सन्दर्भमा हामीले समग्र कुराहरू उल्लेख गर्नुपर्ने। नेपालको सङ्घ प्रदेश स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भने हुनाले हामीले यही व्यवस्था गर्छौँ। र लेखा परीक्षण अब एउटा कन्क्लुजनको रूपमा तपाईँले भन्न सक्नुहुन्छ, लेखा परीक्षण लेखापालनको अभिन्न अङ्ग हो र लेखा परीक्षण लेखा पालनको अन्तिम कार्य समेत हो। नेपालमा सरकारी जुन नेपालमा सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको समग्र लेखा परीक्षण, समग्र जुन वित्तीय लेखा परीक्षण भनौँ न, वित्तीय लेखापालन अथवा समग्र वित्तीय लेखाको लेखा परीक्षणलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्नु र मुलुकमा आर्थिक सुशासन कायम गर्नु र मुलुकमा समृद्धि हासिल गर्नु तथा राष्ट्र निर्माणमा योगदान पुर्याउनु राज्यको सरकारको मूलभूत जिम्मेवारी हो, सरकारको मूलभूत जिम्मेवारी हो। र त्यसमा लेखा परीक्षक संस्था र लेखापालन संस्था दुवैको लेखापालनकर्ता र लेखा परीक्षक समेतको र सरोकार समेतको सार्थक भूमिका आवश्यक हुन्छ। यति कुरा भन्नु हो भने र यो वित्तीय व्यवस्थापनको भनेको वित्तीय प्रभावकारी वित्तीय व्यवस्थापनको अथवा वित्तीय व्यवस्थापनको वैधानिकता भनौँ न, वित्तीय व्यवस्थापनको सार्वजनिक वित्तीय व्यवस्थापनको एउटा वैधानिकता पुष्टि गर्ने तथा उत्तरदायित्व वहन गर्ने उपकरणका रूपमा समेत लेखा परीक्षणलाई लिइन्छ। ल यति भनेर कन्क्लुजन गरे हुन्छ भाइ बहिनीहरू। अर्को प्रश्न रहेको छ चौथो खण्डको भाइ बहिनीहरू 9, प्रश्न नम्बर 9, प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध सम्बन्धी विद्यमान व्यवस्थाको बारेमा चर्चा गर्नुहोस्, 10 अङ्क है। प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध सम्बन्धी विद्यमान व्यवस्थाको बारेमा चर्चा गर्नुहोस् भन्यो।
अब हामीले सिधै शीर्षक लेख्छौँ यो 9को, प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध भनेर टाइटल लेख्छौँ। अन्तर सम्बन्ध सम्बन्धी विद्यमान व्यवस्था, अन्तर सम्बन्ध सम्बन्धी विद्यमान व्यवस्था भनेको छ। टाइटल अन्तर सम्बन्ध मात्रै भने पनि हुन्छ भाइ बहिनीहरू। र अब एक लाइन तपाईँलाई सिधा लेख्दा पनि भयो र त्यसलाई क्रमशः बुलेट बुलेटमा जाँदा हुन्छ भाइ बहिनीहरू। र यो प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने बित्तिकै हामीले त्यहाँ केही भनेको छैन। कहाँ कहाँ हुन् त भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा सङ्घीय संसदका दुई सदन हुन्। यी सङ्घीय संसद जुन रथरूपी सङ्घीय संसदका दुई जुन प्रणाली हो नि, रथरूपी सङ्घीय संसदका दुईटा एउटा प्रणालीका उपप्रणाली हुन् भनेर पनि भन्न सक्नुहुन्छ। र सङ्घीय संसदका दुईटा सदन नै दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्। यो पाठबाट हामी सुरु गर्छौँ। र यो विधायकी जुन भनौँ न एउटा विधायकी रूपी रथका हैन दुईटा पाङ्ग्रा हुन्, जुन सङ्घीय विधायिका का दुईटा पाङ्ग्राको रूपमा दुईटा पक्षका रूपमा यी रहेका छन् यसले भनौँ। र अब यी दुई एक प्रणालीका दुई उपप्रणाली हुन् भनेको जुन सङ्घीय संसद प्रणालीका दुई उपप्रणाली हुन्, दुईटा पक्ष दुईटा उपप्रणालीहरू हुन् भनेर भन्छौँ। र यी दुईले कसरी काम गर्छन् भन्दा भनेको सङ्घीय संसदको समग्र व्यवस्थापन सम्बन्धमा, सङ्घीय संसदको समग्र कार्य व्यवस्थापनका सन्दर्भमा यी दुई उपप्रणालीहरूले प्रणालीगत अवधारणामा काम गर्दछन्। एकअर्का यिनीहरू सहअस्तित्वमा कार्य गर्दछन्, सहअस्तित्वमा तथा समन्वयात्मक ढङ्गले कार्य गर्दछन् भनेर हामीले भन्छौँ। यी दुईटै अब यसको नेचरहरू कुरा केही भनिरहनु पर्दैन भाइ बहिनीहरू। र नेपालको संविधान प्रतिनिधि सभा नियमावली तथा राष्ट्रिय सभा नियमावली, प्रतिनिधि सभा नियमावली 2075 र राष्ट्रिय सभा नियमावली 2075, नेपालको संविधान अनि त्यसपछि कमा प्रतिनिधि सभा नियमावली कमा राष्ट्रिय सभा नियमावली 2075 बमोजिम 75मा उल्लेख भए बमोजिम समग्र सङ्घीय संसदको व्यवस्थापनमा यी दुई सदन बीच, भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच अन्योन्याश्रित सम्बन्ध रहेको पाइन्छ, रहेको छ, व्यवस्था गरिएको छ, अन्योन्याश्रित सम्बन्धको व्यवस्था रहेको छ। यिनीहरू दुई बीच एउटा सोझो रेखीय सहसम्बन्ध र अन्योन्याश्रित सम्बन्ध सम्बन्धी व्यवस्था गरिएको छ। र यी दुवैको उद्देश्य यी दुवै अन्तर सम्बन्धकै कुरा गरिरहेछौँ भाइ बहिनीहरू हामीले। र यी दुवै सदनको मूलभूत जुन कार्य सम्पादनको मूलभूत आधार, दुवै सदनको मूलभूत कार्य सम्पादनका मूलभूत आधारहरू समान छन् र मूलतः उक्त सदनका कार्य सम्पादनका मूलभूत आधारहरू निम्नानुसार छन् भनेर भन्न सक्नुहुन्छ भाइ बहिनीहरू। निम्नानुसार छन् भनेपछि पहिलो कुरो त के हो त? पहिलो आधार राष्ट्रहित र जनहित प्रवर्धन हो, दुइटै हो, राष्ट्रहित र जनहित प्रवर्धन हो, मुलुकको स्वाभिमान अभिवृद्धि हो, मुलुकको सार्वभौमसत्ताको रक्षा हो, अब भौगोलिक अखण्डताको रक्षा हो, कानुनको शासन प्रवर्धन हो, कानुनको शासन प्रवर्धन हो, मानवाधिकारको संरक्षण एवं प्रवर्धन हो। हामीले भन्छौँ यो सुशासन प्रवर्धन नै हो। यसले खोजेको त्यही हो। सामाजिक न्याय नै, समन्याय एवं समावेशीकरण नै हो, सामाजिक न्याय तथा समावेशीकरण नै हो यसको, हैन, समन्याय तथा समावेशीकरण यसको मूलभूत आधार नै त्यही हो, त्यही पद्धतिमा नै आधारमा चलेको छ। र त्यसपछि समग्र रूपमा राष्ट्र निर्माण तथा राष्ट्रिय सम्मान अभिवृद्धि यो र सार्वभौमसत्ताको रक्षा तथा भौगोलिक अखण्डता एवं सार्वभौमसत्ताको सम्मान तथा रक्षा, यो कुरा नै वास्तवमा यी दुवै सदनले यसैलाई आधार बनाएर काम गर्ने हो। हामीले यो अन्तर सम्बन्धको आधार यसरी भन्छौँ भाइ बहिनीहरू। र अब यी दुवै सदनको मूलभूत काम भनेको के हो त भन्यो भने सङ्घीय कानुन निर्माण गर्ने नै हो। यी दुवै सदनको मूलभूत कार्य भनेको साझा एउटै कार्य के हो भन्दा सङ्घीय कानुन निर्माण गर्ने हो। र यति कुरा भनिसकेपछि भाइ बहिनीहरू अब फेरि अर्को बुलेटमा यी सबै कुरा बुलेट बुलेटमा लेख्दै आउनुहोस्। अनि यी दुवै सदन अनि लेख्नुहोस् एउटा, मूलतः देहायका कार्य प्रक्रिया तथा अवयवमा देहायका कार्य प्रक्रिया तथा अवयवमा तपाईले भन्न सक्नुहुन्छ कि प्रतिनिधि सभा र राष्ट्रिय सभाले देहायका कार्य प्रक्रिया तथा अवयवमा हैन पद्धतिमा राष्ट्रिय सभा र प्रतिनिधि सभाले सहअस्तित्व, समन्वय, सहअस्तित्व, सहकार्य र समन्वय, सहअस्तित्व, सहकार्य र समन्वयमा कार्य सम्पादन गर्दछन्, गर्नुपर्ने कानुन संवैधानिक एवं कानुनी व्यवस्था गरिएको छ। दुवैले सहकार्य, सहअस्तित्व, समन्वय र सुसम्बन्धमा कार्य सम्पादन गर्नुपर्ने संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ भनेको संविधान एवं तथा प्रतिनिधि सभा नियमावली 75 र राष्ट्रिय सभा नियमावली 75 मा व्यवस्था गरिएको छ भन्न खोजे नै हो भाइ बहिनीहरू। अब देहायका कार्य भन्ने बित्तिकै हामीले सबै यसको नालीबेली नै त्यहीँ शक्ति हाल्छौँ। पहिला यसको सम्बन्धका आधारहरू अथवा देहायका कार्यहरू, देहायका कार्य प्रक्रिया तथा अवयवहरू नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सम्बन्ध स्थापित गर्ने, सम्बन्ध कायम गर्ने तथा कार्य सम्पादन गर्ने मूलभूत क्षेत्र, आयाम र अवयवहरू हुन् भनेर पनि भन्न सक्नुहुन्छ। दुईटा थोप्लाइदिनुहोस्। पहिलो काम कहाँबाट हुन्छ भन्यो भने सङ्घीय कानुन निर्माण। यी दुईटै नभइकन सङ्घीय कानुन निर्माण हुँदैन। सम्बन्ध के हो त भन्दा विधेयक चाहिँ कुनै सदनमा पेश हुन्छ, दुईटै सदनले पास नगरी कानुन बन्दैन। त्यसैले सङ्घीय कानुन निर्माण यही नै हो। संविधान संशोधन, संविधान संशोधन दुईटै नभइकन हुँदै हुँदैन। राष्ट्रपतिको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन तपाईले दुईटै सदनबाट हुनुपर्ने हुन्छ। दुईटै सदनको त्यसमा भूमिका छ हैन। त्यसपछि संविधान संशोधन पनि त्यही हुने भयो, सङ्घीय कानुन निर्माण पनि हुने भयो र अर्को बजेट स्वीकृति, बजेट स्वीकृति दुवै सदनबाट हुनु पर्यो। त्यसपछि त्यसमा भूमिका रह्यो। र अर्को नेपाल सरकारको नीति तथा जुन वार्षिक नीति तथा कार्यक्रमहरूको स्वीकृति, त्यस सम्बन्धी कुरा पनि रह्यो, त्यो पार्टमा रह्यो भाइ बहिनीहरू। अनि सन्धि सम्झौताको अनुमोदन, स्वीकृति, सम्मिलन र समर्थन, सन्धि सम्झौताहरूको सम्मेलन, अनुमोदन, स्वीकृति, अनुमोदन, स्वीकृति, सम्मिलन र समर्थन, हामीले त्यो कुरा भन्यौँ। सन्धि सम्झौताहरूको अनुमोदन, स्वीकृति, समर्थन र सम्मिलन र समर्थन, यी कुरा गर्नका लागि पनि दुईटै सदनबाट चाहियो। अर्को अध्यादेशको अनुमोदन पनि दुवै संसद दुवै तहबाट हुनु पर्यो। अध्यादेश पारित गर्नका लागि पनि अध्यादेश पारित गर्ने कुरामा पनि रह्यो। अर्को त्यसपछि भाइ बहिनीहरू संसदीय सुनवाई, हेर्नुहोस् है, संसदीय सुनवाईका लागि पनि फेरि त्यहाँनिर छ। अनि सरकारका नीति, कार्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्य भनेको त्यो अनुगमन भनेको दायित्व कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, राज्यका निर्देशक सिद्धान्त तथा नीतिको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, त्यो विषय पनि दुवै तहबाट त्यसमा दुवैबाट रहन्छ। र त्यस्तै अर्को अन्य कुरा चाहिँ जुन अन्य पार्टमा सरकारको अनुगमन तथा मूल्याङ्कन, सरकारको अनुगमन, मूल्याङ्कन तथा निर्देशन पनि त्यो दुईटै पार्टबाट हुन्छ भाइ। अनि प्रतिनिधि सभा के अरे यो हाम्रो अर्को पार्टमा सङ्कटकालीन घोषणाको अनुमोदन, त्यसको त्यो पार्टबाट पनि रह्यो भाइ बहिनीहरू। राष्ट्रपति उपराष्ट्रपति उप महाभियोग पनि दुईटै सदनबाट हुनु पर्यो। त्यो दुईटै सदनको एउटा भनेको यी कार्यक्षेत्रहरूलाई याद गर्दै हामीले भन्नुपर्छ। र अनि त्यसपछि भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ कि अब यो प्रदेश सभाको जुन निलम्बन तथा विघटन, प्रदेश सभा निलम्बन तथा विघटनको अनुमोदन, त्यो पनि दुवै सदनबाट हुनु पर्यो। त्यसपछि हुन त प्रदेश मन्त्री परिषदको निलम्बन तथा विघटनको स्वीकृति हैन, त्यसलाई अनुमोदन गर्ने कुरा, त्यसलाई स्वीकृति प्रदान गर्ने कुरा पनि दुईटै सदनबाट त्यो पारित हुनु पर्यो। र त्यसपछि भाइ बहिनीहरू अरू धेरै महत्त्वपूर्ण जस्तै जनमत सङ्ग्रह व्यवस्थाको त्यो सम्बन्धी निर्णयका कुरा पनि छन्, त्यसलाई पनि भन्न सक्नुहुन्छ भाइ बहिनीहरू। यी सबै कुरा आयौँ भने अनि हामीले मूलभूत कुरा त यी नै हुन् र अन्य विषयवस्तुहरू दुईटैका सम्बन्धमा अन्य उपयुक्त कुराहरूलाई त हामीले जोड्न सक्छौँ। वास्तवमा मूलभूत पाठ नै यिनै हुन्। यति धेरै पाठमा यिनीहरूको बिचमा अन्तर सम्बन्ध छ भन्न खोजे नै हो यी क्रियाकलापहरूमा। भनेपछि त अब यति आयो भने तपाईले यसका सारभूत कुरा सक्नुभयो अनि अन्तत निष्कर्षमा जानुहोस् भाइ बहिनीहरू। यति कुरा आइसकेपछि र प्रतिनिधि सभा र राष्ट्रिय सभा वास्तवमा सङ्घीय जुन सङ्घीय संसद प्रणाली रूपी सङ्घीय संसदका दुई उपप्रणाली हुन्। यिनीहरूबीच सोझो रेखीय सहसम्बन्ध र पूर्ण सोझो रेखीय र पूर्ण सहसम्बन्ध रहेको छ। र यी दुवै सदनले सहअस्तित्वमा समग्र सङ्घीय संसद सम्बन्धी सङ्घीय संसद सम्बन्धी कार्यहरू सम्पादन गर्दछन्। दुवैका लक्ष्य तथा उद्देश्यहरू समान छन्। दुवैका लक्ष्य तथा उद्देश्यहरू समान छन्। यी दुवैको प्रभावकारिताद्वारा नै सङ्घीय संसदको प्रभावकारिता उजागर हुन्छ। यति लेखौँ भाइ बहिनीहरू। दशौं प्रश्न रहेको छ, सङ्घीय संसदको सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन र उक्त समितिको भूमिकाको बारेमा उल्लेख गर्नुहोस् भनेर 4 + 6 10 अङ्क तोकिएको छ भाइ बहिनीहरू। यो सिधा सिधा प्रश्न छ। सङ्घीय संसद जुन सङ्घीय संसदको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति, सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनेको सङ्घीय संसदको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति र सोको भूमिका, सोको कार्य तथा भूमिका भने नै हो भाइ बहिनीहरू। सोको कार्य तथा भूमिका, यो यहाँ चाहिँ भूमिका भनिएको छ, त्यो भनेकै कार्य हो, त्यसैले भूमिका र सोको भूमिका भन्ने टाइटल दिनुहोस्। अब सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन, सङ्घीय संसदको यो सचिवालयको गठन भनौँ न, समितिको गठन, डक्टर समितिको गठन भन्न खोजेको सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन भन्नुहोस्। अब सरसर्ती लेख्नु भयो भने यसमा केही अरू त्यही भनिरहनु पर्दैन। वास्तवमा सङ्घीय संसद र सचिवालयको नाम नै तपाईँले के भन्नुहोस् भने पहिला सुरुमै पहिलो ड्यास नै सङ्घीय संसद र सङ्घीय संसद र सङ्घीय संसद सचिवालयको सञ्चालन तथा व्यवस्थापनका लागि व्यवस्थापन गर्न, सञ्चालन तथा व्यवस्थापन गर्न र त्यसका लागि आवश्यक अन्य व्यवस्था गर्न, अन्य व्यवस्था भनेको त्यसको र सोको रेखदेख नियन्त्रण भन्छौँ नि, रेखदेख निर्देशन एवं नियन्त्रण गर्न भन्छौँ, सञ्चालन गर्न र सोको रेखदेख व्यवस्थापन एवं नियन्त्रण गर्न का लागि एक समितिको व्यवस्था गरिएको छ। भन्न खोजेको एक समिति भनेको के समिति भन्दा भाइ बहिनीहरू, एक सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन गर्ने व्यवस्था गरिएको, गठन गर्ने व्यवस्था छ भनेर भनौँ। र यो कहाँ छ त, समिति गठन सम्बन्धी कानुनी व्यवस्था कहाँ छ भनेर भन्यो भने नेपालको संविधान को धारा 97, प्रतिनिधि सभा नियमावली 2075 को धारा 241 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 223 मा व्यवस्था गरिएको छ। सचिवालय गठन सम्बन्धी व्यवस्था छ भनेर भनौँ। के व्यवस्था छ, कहाँ छ भन्यो भने समितिहरू, यस्तो समिति गठन गर्ने व्यवस्था संविधानको धारा 97, प्रतिनिधि सभा नियमावली 2075 को नियम 241 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 223 मा व्यवस्था गरिएको छ, यो पनि भन्नुहोस्। अनि सो व्यवस्था अनुसार उक्त व्यवस्था अनुसार देहाय बमोजिम सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति गठन हुने व्यवस्था छ भनेर भनौँ। अनि त्यसपछि भाइ बहिनीहरूले सरसर्ती ठ्याक्क लेख्नुहोस्, जस्तै प्रतिनिधि सभाको सभामुख सभापति, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको उपसभामुख सदस्य, राष्ट्रिय सभाको उपाध्यक्ष सदस्य, महासचिव, संसदको सङ्घीय संसद सचिवालयको भनेको महासचिव मात्र भन्दा पुगिहाल्छ भाइ बहिनी, महासचिव हैन, संसद सचिवालयको महासचिव सदस्य, प्रतिनिधि सभाको सचिव सदस्य, राष्ट्रिय सभाको सचिव सदस्य र सचिवालय सचिव। त्यसमा तपाईले भन्न सक्नुहुन्छ सचिवालय सचिवमा कोष्टमा के भनिएको छ भने संसदीय अध्ययन तथा अनुसन्धान भनेर लेखिएको छ, त्यो सचिव सदस्य, अनि सचिवालय सचिव फेरि त्यो भनेको प्रशासन भनेर कोष्टमा लेख्नुहोस्, त्यो भनेको प्रशासन हेर्ने सचिवालय सचिव भनेको त्यो चाहिँ वास्तवमा त्यो सचिव एउटा सदस्य सचिवको रूपमा रहने व्यवस्था गरिएको छ भाइ बहिनीहरू। यिनीहरू यसरी मूलत एउटा सदस्य सचिव सहित 10 सदस्यीय यो सचिवालय सञ्चालन समितिको व्यवस्था गरिएको छ। सदस्य सचिव बाहेक चाहिँ 9 सदस्यीय सचिव सहित, सदस्य सचिव सहित यो 10 सदस्यीय सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति गठन गरिएको छ। गठन हुने व्यवस्था छ भनेको गठन, यो भन्नेको गठन सम्बन्धी व्यवस्था गरिएको छ भन्ने हो। र यसको गठन सम्बन्धी व्यवस्थाका लागि जुन 4 अङ्क सोधिएको छ भाइ बहिनीहरू, यो यही नै हो, यही कुरा नै लेख्ने हो यसको। र सचिवालयको जुन कार्यविधिहरू अथवा यस सम्बन्धी समग्र पद्धति चाहिँ समिति आफैले बनाएको जुन नियम बमोजिम अथवा उसले आफ्नो कार्यविधि आफैले बनाउन सक्ने व्यवस्था छ। भनेको समितिका अन्य कार्य जुन कार्य भनेको विधिहरू, उसको बैठक सम्बन्धी, समितिको बैठक सम्बन्धी कार्यविधि चाहिँ समिति आफैले बनाउने व्यवस्था गरिएको छ। यति हो भाइ बहिनीहरू यसमा लेख्ने। अब त्यसपछि दोस्रो छ यो सचिवालयको गठन भनेपछि त यति भयो। र अर्को उक्त समितिको भूमिकाको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। त्यसैले सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका भन्ने टाइटल दिनुहोस्। र तपाईले भन्न सक्नुहुन्छ कि प्रतिनिधि सभा नियमावली 2000 भनेको संविधान एवं प्रचलित कानुन, संविधान एवं प्रचलित कानुन भन्ने बित्तिकै तपाईले संविधान, प्रतिनिधि सभा नियमावली तथा राष्ट्रिय सभा नियमावली समेतका कानुनमा उल्लेख भए बमोजिम, समेतका कानुनमा उल्लेख भए बमोजिम सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका तथा कार्यलाई कार्यहरू निम्नानुसार रहेका छन् भनेर भन्नुहोस्। निम्नानुसार निर्दिष्ट गरिएको छ अथवा निम्नानुसार छन् भन्नुहोस्। अब सरर र यसमा यति धेरै काम छन्, सरर र भाइ बहिनीहरूले उल्लेख गर्नुहोस् कि के के हुन् त भन्दा पहिला त संसद र सचिवालय, संसद सचिवालयको सञ्चालन तथा व्यवस्थापन गर्ने एउटा काम त्यही नै हो, पहिलो काम नै त्यही हो भाइ बहिनीहरू। र अर्को यति कुरा भइसकेपछि संसद र हाम्रो सदनको, संसद र सदनको सञ्चालनमा सहयोग गर्ने, त्यही होइन यसको, त्यसलाई सञ्चालन गर्ने नै हो, त्यसैलाई सहयोग गर्ने, संसद र सदनको सञ्चालनमा सहयोग गर्ने एउटा पार्ट, अर्को काम लेख्नुहुन्छ। अर्को यसले जुन कार्य वातावरण निर्माण गर्ने, संसद तथा सचिवालयमा कार्य वातावरण निर्माण गर्ने, संसद तथा सदनको कार्यको रेखदेख, नियन्त्रण तथा त्यसको सुपरिवेक्षण गर्ने, हैन, रेखदेख नियन्त्रण तथा सुपरिवेक्षण गर्ने काम पनि यसले गरिरहेको हुन्छ। र अर्को सांसदहरूको सेवा सुविधाको व्यवस्था गर्ने, अनि संसद, संसदीय सदन र संसदीय समितिहरूको लागि आवश्यक बजेट को व्यवस्था गर्ने, बजेट स्रोत साधनको व्यवस्था गर्ने, त्यो पनि काम गर्छ। अनि त्यसपछि सदनको कार्यतालिका निर्धारण गर्ने त्यहाँ छ। अनि सदनमा कर्मचारीहरूको कार्यविवरणहरू स्वीकृत निर्माण तथा स्वीकृत गर्ने, कर्मचारीहरूको, संसद सचिवालयका कर्मचारीहरूको कार्यविवरण तयार गर्ने तथा स्वीकृत गर्ने भनेको कार्यविवरण तयार कार्यविवरण निर्माण गर्ने भनौँ अथवा कार्यविवरण निर्दिष्ट गर्ने, हैन। र कर्मचारीहरूको वृत्ति विकास सम्बन्धी व्यवस्था गर्ने, सांसदहरूको प्रशिक्षणको व्यवस्था गर्ने, संसद तथा संसद सचिवालयका लागि आवश्यक पूर्वाधारहरूको व्यवस्था गर्ने, अनि सरकार र सरकारका साझेदारहरूसँग तथा संसद, सदन र समितिहरू एवं सरकारका साझेदारहरू सम्बद्ध पक्षहरूसँग समन्वय गर्ने, संसदीय विकास सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, अध्ययन अनुसन्धान गर्ने, संसदीय विकास सम्बन्धी अध्ययन अनुसन्धान गर्ने भाइ बहिनीहरू। र अर्को संसद सचिवालयको कार्य सम्पादनका सर्वाङ्गीण आयामका लागि उपयुक्त व्यवस्था गर्ने, त्यसपछि फेरि भन्छौँ संसद र संसदको सचिवालय, संसद सचिवालय सञ्चालन सम्बन्धी आवश्यक कार्यविधिहरू निर्धारण गर्ने, आवश्यक स्रोत साधनहरूको व्यवस्था गर्ने, हैन, स्रोत साधनहरूको अन्य स्रोत साधनहरू सम्बन्धी व्यवस्था हुन्छ। अनि साङ्गठनिक सुदृढीकरण गर्ने, सङ्गठनको सुधार विकास एवं सुधार गर्ने जिम्मेवारी उसैले लिने हो, त्यो पार्टमा पनि भन्छौँ। र त्यसपछि अर्को एउटा पर्यावरणीय अनुकूलन कार्य वातावरण पनि भनिसकेका थियौँ, पर्यावरणीय अनुकूलन कायम गर्ने यी कुराहरू भन्छौँ। यति भन्यो भने भाइ बहिनीहरू समग्रमा अनि लास्टमा तपाईँले एउटा पोइन्ट लेख्न सक्नुहुन्छ, समग्रमा सङ्घीय संसद तथा संसद समिति सदन र संसदीय समिति एवं सचिवालयको प्रभावकारिता अभिवृद्धि गर्ने, प्रभावकारिता अभिवृद्धि गर्ने र सो सम्बन्धमा अन्य कार्यहरू गर्ने, अन्य कार्यहरूको लागि अन्य उपयुक्त कार्यहरू सम्पादन गर्ने भनेर लेखौँ, यो पुगिहाल्छ। र अब कन्क्लुजनमा यसमा खासै धेरै कन्क्लुजनको भाषा चाहिँ केही छैन, टुङ्ग्याउने एउटा बाटो तपाईँले लेख्दाखेरि के हो भने सङ्घीय संसदको प्रभावकारिता अभिवृद्धि गर्ने र समग्र सङ्घीय संसद भनेको सङ्घीय संसद र यसका सदनहरूको प्रभावकारी सञ्चालन गर्ने सन्दर्भमा एउटा उच्च संयन्त्रको रूपमा यो सचिवालय व्यवस्थापन तथा सञ्चालन समिति रहेको छ र यसले समग्रमा संसदको भनेको सचिवालयको एउटा सर्वोच्च संस्थाको रूपमा, सर्वोच्च संरचनाको रूपमा कार्य गर्दछ। यो सर्वोच्च संरचना हो अथवा सर्वोच्च संरचनाको रूपमा यसले कार्य गर्दछ। र यसले सम्बद्ध शासकीय जुन सरकारका अङ्गहरू र शासकीय आन्तरिक तथा बाह्य पक्षसँग, आन्तरिक र संसदको आन्तरिक पक्ष र बाह्य पक्षहरूसँग उचित समन्वय कायम गरी सङ्घीय संसदको गरिमा कार्य सम्पादनलाई प्रभावकारी बनाउने, सङ्घीय संसदको गरिमा अभिवृद्धि गर्ने र सङ्घीय संसदबाट सम्पादित हुने कार्यहरूको प्रभावकारिता अभिवृद्धि गर्ने कार्यमा यस समितिको विशेष भूमिका रहन्छ, विशेष भूमिका निर्दिष्ट गरिएको छ। र यथार्थमा सङ्घीय संसद तथा सचिवालयको सञ्चालन एवं व्यवस्थापनको, सचिवालय सञ्चालन तथा व्यवस्थापनको एउटा मूलभूत जिम्मेवार तथा उत्तरदायी संरचनाको रूपमा यस समितिको व्यवस्था गरिएको छ भनेर उल्लेख गर्नुहोस्, अथवा त्यसको भूमिका निर्दिष्ट गरिएको छ, भूमिका तोकिएको छ, त्यसको जिम्मेवारी तथा उत्तरदायी संरचनाको रूपमा यसको भूमिका तोकिएको छ भनेर कन्क्लुड।